कम्पलसरी म्याथ कति दिनमा भन्दा 5 दिनमा सकियो। छैटौँ दिनमा फेरि सुरु भयो सेट र अरिथमेटिक, उयो फेरि सुरु भयो, अब कन्टिन्यू। यसो गरेर महिना दिन तयार गर्दा के हुन्छ होला, तपाईँहरू नै फिल गर्न सक्नुहुन्छ। विद्यार्थीले आफ्ना कमजोरी पनि भेटिसक्यो, मैले कहाँ इम्प्रुभ गर्नुपर्छ त्यो पनि भेटाइसक्यो उसले, र त्यो पनि कपीमा टिप्दैछ उसले। सूत्र बिर्सेको छ कि, रुल बिर्सेको छ कि, भेरिएबल चिन्न गाह्रो भएको छ कि, प्रश्न पढ्न गाह्रो भएको छ कि, ह्यान्डराइटिङमा समस्या छ कि, आफ्नो समीक्षा उसले गर्दै जान्छ। विद्यार्थी नानीहरूलाई मेरो सुझाव के छ भने तपाईँहरू जाग्नुपर्छ। अब मैले सिक्नु छ त्यो मेरो लागि भन्ने, तपाईँको बुवाआमाले भनिराख्दा सिक पढ, अथवा टिचरले भनिराख्दा तिमी कमजोर छौ सिक पढ, त्यो त एक्सटर्नल एफोर्ट मात्रै भयो, बाह्य एफोर्ट मात्रै भयो, बाहिरबाट लगाएको बल मात्रै भयो।
आत्मज्ञान भएन,
यस, जबसम्म तपाईँमा आफैमा एउटा बल उत्पन्न हुँदैन र म गर्न सक्छु भन्ने एउटा साइकोलोजी, एउटा मनोविज्ञान उत्पन्न हुँदैन, तबसम्म कसैले केही गर्न सक्दैन। कम्पलसरी म्याथमा, अप्सनल म्याथमा दिएको टाइम म्यानेजमेन्ट अन्ततिर पनि लगाउन कतै सकिन्छ कि के छ, कस्तो अवस्था छ सर म्याडम भनेर तपाईँले आफ्नो शिक्षकसँग, आफ्नो गुरु गुरुआमासँग बसेर छलफल गर्नुहोला भन्ने मैले सुझाव पनि दिएँ है तपाईँहरूलाई। तर कम्पलसरी म्याथ र अप्सनल म्याथमा चाहिँ यसरी टाइम म्यानेज गर्नुहोस्, एकदमै रमाइलोसँग तपाईँले टाइम पुर्याउनुहुन्छ। अहिले बजारमा छ्यापछ्याप्ती पाउँछ, प्र्याक्टिस बुकहरू भन्छन्, कुनै के 10 सेट भन्छन्, त्यहाँबाट गरे पनि भयो। तर म तपाईँहरूलाई के भन्छु भने तपाईँको शिक्षकलाई तपाईँले खुसी पार्नुहोस्, तपाईँको शिक्षकले तपाईँलाई प्रश्न बनाएर दिनुभयो भने सबैभन्दा इफेक्टिभ हो त्यो। सकेसम्म त्यो एसीमा जुन पेपर प्रयोग गरिन्छ त्यही पेपर प्रयोग गर्नुहोस्, बजारमा पाइन्छ त्यो फोल्डिङ सिटहरू, त्यो फोल्डिङ सिट प्रयोग गर्नुहोस्। अनि पेन राख्नुहोस्, पेन्सिल राख्नुहोस्, क्यालकुलेटर छेउमा राख्नुहोस्, सबै कुरा राख्नुहोस् ताकि खोज्न जानु नपरोस्। किनभने तपाईँ तपाईँको परीक्षा लिँदै हुनुहुन्छ, तपाईँ अब एससीमा सम्मिलित हुनुभयो, तर जाँच कसले लिँदैछ? तपाईँले नि। कसको लिँदैछ? तपाईँकै। सेल्फ इभ्यालुएसन भन्छौँ हामी, यो सबैभन्दा शक्तिशाली छ। अब तपाईँले यो कमजोरी पत्ता लगाउनु भयो भने नि आधा जित भइसक्छ तपाईँको, हाफ विन भन्छौँ हामी यसलाई। मेरो समस्या यहाँ छ भन्ने थाहा पाउने बित्तिकै, जस्तो मेरो समस्या लिभरमा छ भन्ने थाहा पाएपछि जितिएन त। अब सबभन्दा रोगको पहिचान न हो सबभन्दा ठुलो समस्या भनेको।
जित्यो,
त्यसपछि बाँकी आधा जितका लागि आत्मविश्वास र दृढ सङ्कल्पका साथ नियमित अभ्यास गर्नुहोस्। Mathematics is not difficult, it's a fun and interesting subject. गणितलाई मन पराउनु भयो भने न गणितले पनि मन पराउँछ, होइन? अनि गणितलाई माया गर्यो भने न गणितले पनि माया गर्छ, बच्छ।
बल्ल दुई हातले ताली बज्यो।
गणित चाहिँ, गणित भनेपछि त म त दिक्क लाग्छ कतिसम्म गर्छन्। तपाईँहरूलाई म सेयर गर्छु, कहिले कहिले कस्तो हुन्छ भने यो गणित कसले लेखेको होला, यो नलेखे हुँदैन थियो यो गणित चाहिँ भन्नेसम्म विद्यार्थी हुन्छ। 60 सेकेन्डदेखि 90 सेकेन्डभित्रमा धेरैमा। तर तपाईँलाई एउटा सरप्राइजिङ कुरा के भन्छ भने एकदम राम्रो विद्यार्थीले 30 सेकेन्ड पनि लाउँदैन।
ए हजुर सर, पुरै सक्नु हो।
यो त रिसर्चले देखाउँछ, हामी गराउँछौँ यस्ता कुराहरू। सकियो भनेर भन्दा कोही कोही विद्यार्थीले त 15-20 सेकेन्डमा सकिराखेको हुन्छ, त्यति छिटो हुन्छ कि यो कुरा है। त्यही भएर त ऊ म्याथमा एकदम राम्रो विद्यार्थी।
नमस्कार। शिक्षा र शैक्षिक गतिविधिसँग जोडिएर गरिने संवाद शैक्षिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले नजिकिँदै गरेको एसईई परीक्षाको लागि मध्यनजर गरेर हामीले गणित विषयबाट हामीले एउटा संवाद सुरु गरेको छौँ, जसमा हामीले विद्यार्थी र अभिभावक अथवा पढ्ने शैली सम्पूर्ण कुराहरूमा नतिजासँग जोडिएर हामीले आजको यो संवाद सुरु गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ हुकुम प्रसाद दाहाल सर। उहाँ चाहिँ वेदान्त पब्लिकेसनमा आबद्ध हुनुहुन्छ, सँगसँगै चर्चित शिक्षक तथा किताबको लेखक हुनुहुन्छ। सर, स्वागत गर्दछु यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद, ठिक छु।
नमस्कार सर, आराम हुनुहुन्छ सर? सरसँग मैले यो नजिकिँदै गरेको एसईई परीक्षालाई मध्यनजर गरेर विद्यार्थीहरूको हितको लागि अभिभावकहरूलाई अथवा शिक्षकहरूलाई पनि केही सजिलो होस् भन्ने तरिकाले आज मैले यो संवाद सुरु गर्ने जमर्को गरेको छु सर। अब गणित विषय धेरैलाई चाहिँ गाह्रो लाग्छ अथवा तर्सिने हुन्छ, त्यहीमाथि झन् अब एसईई परीक्षा भनेको फलामे ढोका भनेर पनि चिनिन्छ। अब गणितको बारेमा के छ, कसो छ, विद्यार्थीलाई के कारणले गर्दाखेरि गाह्रो लाग्छ, सजिलो लाग्नेलाई के कारणले सजिलो लाग्छ, यो सबै पढाइको ट्रिकहरूसँग जोडिने कुराहरू, समय व्यवस्थापन, यी सबै कुराहरूसँग सरले चाहिँ आफ्नो अनुभव र ट्रिकहरू चाहिँ हजुरले सेयर गरिदिनु होला भन्ने आशा गर्दछु।
हस्, धन्यवाद प्रकाश सर। सबभन्दा पहिला म हुकुम प्रसाद दाहाल, म विगत 40 वर्षदेखि शिक्षासँग जोडिएको छु। 2042 सालदेखि म शिक्षासँग जोडिएको हो र लेखकको रूपमा चाहिँ मैले विगत 30 वर्षदेखि लेखन कार्य गरिराखेको छु। म्याथमेटिक्स स्कुल लेभल, स्कुल तहको टेक्स्ट बुकको राइटरको रूपबाट। प्रकाश सरको प्रश्न एकदमै सान्दर्भिक छ। वास्तवमा म्याथमेटिक्सको एउटा भाष्य चाहिँ म्याथमेटिक्स जटिल छ, गाह्रो छ, म्याथमा फेल होइन्छ भन्ने एउटा जुन भाष्य निर्माण गरिएको छ, अलिक बढी चाहिँ भाष्य निर्माण भन्ने गर्छु यसलाई। वास्तवमा गणित गाह्रो छैन, गणित जीवन हो हाम्रो। गणितलाई जीवनसँग जोडेर चाहिँ हामीले गणितीय कुराहरू सिकाउने हो भने गणित असाध्यै सजिलो विषयवस्तु हो वास्तवमा। तर कस्तो हो भने जब गणितलाई सूत्रहरू, नियमहरू, हामी एल्गोरिदमहरू भन्छौँ होइन, त्यसमा मात्रै आधारित भएर गणित सिकाउँदाखेरि चाहिँ गणित चाहिँ अमूर्त भएर जान्छ। त्यसको मूर्त रूप हामी देख्न सक्दैनौँ, ठोस रूप देख्न सक्दैनौँ। र अमूर्त भइसकेपछि विद्यार्थीले त्यो गणित किन सिक्ने होला, यो कहाँ छ, मैले केमा प्रयोग गर्ने होला जस्ता कुराहरू आउँछन्। गणितमा अब जीवनसँग सिधा जोडिने भनेर चाहिँ प्राय अर्थ केलाई लगाइन्छ भन्दा अङ्कगणितलाई चाहिँ जीवनसँग जोडिन्छ भन्ने अर्थ लगाइराखेको हुन्छ। तर समग्रमा गणित चाहिँ सम्पूर्ण चिजहरू जीवनसँग जोडिएको हुन्छ। कतिपय कुरा तत्काल जोडिएको हुन्छ भने कतिपय कुराहरू चाहिँ अध्ययनको सिलसिलामा चाहिँ अब युनिभर्सिटी लेभलमा पुगेपछि अथवा आविष्कारहरूसँग पनि जोडिन पुगेको हुन्छ। वास्तवमा दीर्घकालीन रूपमा चाहिँ वास्तवमा गणित हाम्रो जीवन, मैले अघि नै भने गणित ब्रह्माण्ड हो, गणित जहीँ पनि छ।
दीर्घकालीन रूपमा
गणितभित्र आधारभूत रूपले हेर्ने हो भने तिनवटा कुराहरू हुन्छ, जस्तो न्युमेरेसन भन्छौँ, सङ्ख्याहरू हुन्छन् गणितभित्र, त्यसै गरी मेजरमेन्ट नापतौलहरू हुन्छ गणितभित्र, त्यसै गरी सेप साइजहरू, आकार प्रकारहरू हुन्छन्। यो तिनवटा चिज नै आधारभूत तहहरू हुन्। अनि यो तिनवटा चिज हामीले हाम्रो वरिपरि खोज्यौँ भने हाम्रो शरीरको बनावटदेखि लिएर हाम्रो ब्रह्माण्डको बनावटदेखि लिएर हाम्रो प्रकृतिदेखि लिएर संसार सबै गणितीय छ, गणितबाट बनेको छ। त्यसैले गर्दा गणित वास्तवमा रमाइलो विषयवस्तु हो, एकदमै रमाइलो। तर यसलाई चाहिँ एउटा भाष्य के बनाइयो भन्दाखेरि गणित गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, गणितमा फेल होइन्छ, यो चाहिँ अलिकति बढी भाष्य निर्माण गरिएको हो। तर सिकाउने प्रोसेसमा गणितलाई सरल तरिकाबाट जीवनसँग जोडेर सिकाउने हो भने र उपयुक्त प्रोसेस ल्याएर गणित सिकाउनको लागि एकातिर कन्टेन्ट छ, गणित सिकाउनु पर्ने विषयवस्तु छ, अर्कोतिर त्यो विषयवस्तुलाई कसरी सिकाउने। हाम्रो चाहिँ समस्या के छ भने गणित सिकाउने प्रक्रियामा चाहिँ कन्टेन्ट र विषयवस्तु र त्यो प्रोसेस डेलिभर गर्ने जुन प्रोसेस छ त्यसको बिचको सन्तुलनको अभाव छ, हो, खाडल छ।
खाडल छ बिचमा,
त्यो सन्तुलित हुनुपर्छ, प्रोसेसले त्यो कन्टेन्टलाई ग्रास्प गर्नुपर्छ होइन। जस्तो अब त्यो साना नानीहरूलाई विशेष गरी हाम्रो यो समस्या कहाँ छ त भन्दा आधारभूत तहमा छ। आधारभूत तहका प्रावि लेभलहरूमा 4-5 कक्षामा 1-2 क्लासदेखि लिएर 4-5 कक्षासम्ममै एउटा गणित डिफिकल्ट भयो भन्ने कुराको ठुलो खाडल बनिसकेको हुन्छ। तर हामी कहाँ देख्छौँ त भन्दा एकैचोटि 9 र 10मा पुगेपछि देख्छौँ। अनि हामी के भन्ने गर्छौँ भन्दाखेरि गणित कमजोर भयो, अप्ठ्यारो भयो भनेर भाष्य निर्माण गर्नपट्टि लाग्छौँ। खास गरी 8मा जब विद्यार्थी पुग्छ र आधारभूत तहको परीक्षामा ऊ एउटा बोर्ड इक्जाममा जब सम्मिलित हुन थाल्छ अनि मात्र हामी झसङ्ग भएर त्यो डिफिकल्टी देखेका हुन्छौँ। त्यो डिफिकल्टी 8, 9, 10मा देखिएको थिएन, त्यो डिफिकल्टी तलैबाट आइसकेको थियो, त्यो कुरो बुझिएन खास गरी। अनि त्यो डिफिकल्टी केले ल्यायो त भन्दा हामीले उपयुक्त प्रोसेसहरूबाट सिकाउने प्रक्रिया अगाडि बढाउन सक्यौँ नानीहरूलाई। अब अहिले विभिन्न अप्रोचहरू, दृष्टिकोणहरू आएका छन्, कुन तवरबाट सिकाउने मेथोडोलोजीहरू नयाँ नयाँ आएको छ। अहिले त आइसिटी छ, डिजिटलाइज भइसकेको छ सिकाइहरू गणितमा पनि। ती कुरालाई चाहिँ सक्षम शिक्षकले चाहिँ, कम्पिटेन्ट टिचरले चाहिँ प्रयोग गर्न सक्नु पर्थ्यो, अनि मात्र गणित सजिलो हुन्थ्यो। तर अब आज प्रकाश सर तपाईँको हाम्रो विषयवस्तु चाहिँ एससीतिर फोकस भएकोले गर्दा अब गणितको सन्दर्भमा म यहाँभन्दा बढी चाहिँ मैले समय दिन सक्दिनँ बोल्नको लागि, किनभने अहिले गणितको यही प्रोसेस र कन्टेन्टका कुरा गर्ने हो भने यसैले हाम्रो झन्डै झन्डै लामो समय लिन्छ। त्यसैले अहिले यसलाई मैले यतिमै बिट मारेँ। गणित वास्तवमा गाह्रो हुँदैन। र अब मैले एससीको विद्यार्थी नानीहरूलाई चाहिँ अहिले पनि गणित हामीसँग झन्डै झन्डै 1 महिना 19 दिन बाँकी छ। अहिले चैत्र 19 गतेबाट एससी परीक्षा छ। अलिकति मेहनत गरेर अलिकति मैले केही कुराहरू राख्दैछु, टिप्सहरू राख्दैछु, त्यो कुरालाई ध्यान दिएर गर्ने हो भने तपाईँहरू नानीहरूलाई म के शुभकामना दिन सक्छु भने तपाईँले प्रयास गर्दाखेरि सजिलै गर्न सक्नुहुन्छ। र एउटा कुरा म के जोड्न चाहन्छु भने वास्तवमा सिकाइ भनेको हामीले सिकाउने भनेको त हामी थर्ड पर्सन हौँ। विद्यार्थी नानीहरूलाई मेरो सुझाव के छ भने तपाईँहरू जाग्नुपर्छ। अब मैले सिक्नु छ त्यो मेरो लागि भन्ने, तपाईँको बुवा आमाले भनिराख्दा सिक पढ, अथवा टिचरले भनिराख्दा तिमी कमजोर छौ, सिक पढ, त्यो त एक्सटर्नल एफोर्ट मात्रै भयो, बाह्य एफोर्ट मात्रै भयो, बाहिरबाट लगाएको बल मात्रै भयो।
आत्मज्ञान भएन।
यस, जबसम्म तपाईँमा आफैमा एउटा बल उत्पन्न हुँदैन र म गर्न सक्छु भन्ने एउटा साइकोलोजी, एउटा मनोविज्ञान उत्पन्न हुँदैन, तबसम्म कसैले केही गर्न सक्दैन। मैले विद्यार्थीलाई त्यही शुभकामना दिने गर्छु। त्यसैले आफूभित्रको मलाई जगाउनुहोस् र गणित यो 1 महिना 19 दिन प्रयास गर्नुहोस्, तपाईँले नसोचेको रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म त्यो शुभकामना दिन चाहन्छु।
मैले पनि अब सरको अब एसईसँग तयारी भएर अब हाम्रो कुराकानी सुरु हुँदै गर्दा हजुरको जुन तरिकाले हजुरले भन्नुभयो त्यो अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अझै बितिसकेको केही छैन, नआत्तिनुहोस्, हरेस नखानुहोस्। गणितको आजबाट यो भिडियो हेरेर सुरु गर्नुभयो भने पनि यहाँहरूले राम्रो अङ्क प्राप्ताङ्क प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु।
हो हो, धन्यवाद।
हस् सर, अब हजुरको समय।
ओके, विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई यो एसईको ओरिएन्टेसनको सन्दर्भमा विशेष गरी यी 3-4वटा कुराहरूलाई मैले आज फोकस गर्छु छोटो समयमा। सबभन्दा पहिला म तपाईँहरूसँग विशिष्टीकरण तालिका भनिन्छ, स्पेसिफिकेसन ग्रिड, त्यसपछि त्यसैभित्र म केही प्रब्लम सल्भिङका कुराहरू पनि राख्नेछु, टेक्निकहरू र टाइम म्यानेजमेन्टको कुरा राख्नेछु र इक्जामिनरलाई कसो गर्नुपर्छ। एउटा इक्जाम भनेको, परीक्षा भनेको एउटा स्ट्राटेजी, एउटा प्लानिङमा चलेको हुन्छ, त्यो चाहिँ अरू बेला जस्तो हुँदैन। मैले कसरी बढीभन्दा बढी अङ्क प्राप्त गर्ने भन्ने कुरा चाहिँ एकदम योजनाबद्ध हुनुपर्छ। तपाईँको त्यो योजनाबद्धभित्र तपाईँले त्यो इक्जामिनरलाई इम्प्रेसन दिने, उसलाई मक्ख पार्ने खालका तपाईँका कुराहरू बन्नुपर्छ। परीक्षामा चाहिँ तपाईँका ह्यान्डराइटिङदेखि लिएर, तपाईँको त्यो पेज सेटअपदेखि लिएर, तपाईँको लेआउटदेखि लिएर, तपाईँका मार्जिनदेखि लिएर यी विभिन्न कुराहरूमा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ अङ्क राम्रोसँग प्राप्त गर्नको लागि। त्यसैले गर्दा ती सहितका कुराहरू राख्दै म तपाईँहरूलाई आजको कार्यक्रममा अगाडि बढाउँछु। सबभन्दा पहिला म तपाईँहरूसँग विशिष्टीकरण तालिका अर्थात् स्पेसिफिकेसन ग्रिड भनिन्छ, त्यसको बारेमा केही कुराहरू राख्दैछु। त्योभन्दा अगाडि सबभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने, अबको सिस्टम अनुसार, परीक्षा प्रणाली अनुसार हामीले दुई प्रकारका परीक्षाहरू फेस गर्नुपर्ने हुन्छ। एउटालाई हामी इन्टरनल भन्छौँ, जुन तपाईँको विद्यालयले, तपाईँको शिक्षकले, प्रिन्सिपलले, समस्त विद्यालयले तपाईँलाई 25 मार्क चाहिँ विद्यालयबाट पठाउने गरिन्छ, त्यसलाई हामी इन्टरनल इभ्यालुएसन भन्छौँ। र अहिले एसईको कुरा चाहिँ एक्सटर्नल इभ्यालुएसन अर्थात् समेटिभ इभ्यालुएसनभित्र पर्छ। अब यो इन्टरनलबाट चाहिँ 25% मार्क, 100मा 25 नम्बर तपाईँले प्राप्त गर्नुहुन्छ र यो यो विधाबाट प्राप्त गर्नुहुन्छ। म तपाईँहरूलाई केही विधाहरू राख्छु, जस्तो तपाईँको participation, attendance, participation in classroom एक्टिभिटिजहरूबाट तपाईँले 3 नम्बर पाउनुहुन्छ। त्यसै गरी दोस्रोमा तपाईँहरूको टर्मिनल इक्जाम, त्रैमासिक परीक्षाहरूबाट तपाईँले 6 नम्बर प्राप्त गर्नुहुन्छ। त्यसै गरी तेस्रोमा तपाईँहरूको प्र्याक्टिकल र परियोजना कार्य अर्थात् प्रोजेक्ट वर्क भनिन्छ, त्यसबाट 16 नम्बर प्राप्त गर्नुहुन्छ। जुन यो सबै कुरा विद्यालयले गरेर तपाईँहरू प्रत्येक विद्यार्थीको पोर्टफोलियो अन्तर्गत गरेर अनि तपाईँलाई यो 25 नम्बर चाहिँ उपलब्ध गराएको हुन्छ, एससीमा पठाइन्छ तपाईँको यो आन्तरिक मूल्याङ्कनभित्रमा। मैले त्यो कुरा राखेँ, तर आज म अब यो सन्दर्भमा कुरा गरिरहेको छैन। हामी चाहिँ आज एक्सटर्नल इभ्यालुएसनभित्र कुरा गर्दैछु मैले। त्यसभित्र हामीले बुझ्नै पर्ने, परीक्षाको तयारीका निमित्त हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दा स्पेसिफिकेसन ग्रिड हो। अब किनभने परीक्षा तयारी अघि नै मैले भने तपाईँलाई प्लानिङ गराउनको लागि ग्रिडको बारेमा तपाईँले बुझ्नुपर्छ। आखिर ग्रिड के हो त भन्दा म अलिकति छोटकरीमा तपाईँलाई बताउँदैछु। वास्तवमा ग्रिड भनेको एउटा प्लानिङ, टेबल अफ प्लानिङ हो, जसभित्र नम्बर अफ क्वेसन, कति मार्कको क्वेसन, कुन तहको प्रश्न, कुन कन्टेन्ट एरिया र कुन लेसनबाट सोध्ने भनेर एउटा टेबल अफ कन्टेन्ट बनेको हुन्छ। त्यो टेबल अफ कन्टेन्टलाई हामी स्पेसिफिकेसन ग्रिड भन्छौँ। अब तपाईँले मेरो सेट भन्ने एउटा एरिया भयो, अरिथमेटिक भन्ने अर्को एरिया भयो, मेन्सुरेसन भन्ने अर्को एरिया भयो, अल्जेब्रा भनेको अर्को एरिया भयो, ज्योमेट्री भनेको अर्को एरिया भयो, स्ट्याटिस्टिक्स प्रोबाबिलिटी अर्को भयो, ट्रिगोनोमेट्री अर्को एरिया। यो एरियाहरूभित्र विभिन्न लेसनहरू छन्। त्यो लेसनहरूबाट कुन तहको प्रश्न, अहिले म तहको बारेमा बताउँछु, कुन तहको प्रश्न कतिवटा कति मार्कको सोध्ने भनेर एउटा टेबल अफ कन्टेन्ट बन्छ। त्यो टेबल अफ कन्टेन्टलाई हामी स्पेसिफिकेसन ग्रिड भन्छौँ। यो किन आवश्यक पर्यो भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो। अब परीक्षामा कहाँबाट मलाई कस्तो प्रश्न आउँछ भन्ने कुराको त हेक्का राख्नु पर्यो अब तपाईँहरूले तयारी गर्नको निमित्त, अब प्रिपरेसन गर्नको निमित्त। त्यसैले मलाई यो लेसनबाट यस्तो तहको प्रश्न यतिवटा सोधिन्छ भन्ने कुराहरू थाहा पाउनको लागि स्पेसिफिकेसन ग्रिडको आवश्यक पर्छ। र त्यसैले गर्दा यो अब तपाईँहरूको पुस्तकको अन्त्यमा पनि राखिदिएको हुन्छ अथवा तपाईँलाई सिडिसीले पनि उपलब्ध गराएको हुन्छ आफ्नो वेबसाइटमा।
त्यहाँ गएर भिजिट गर्नुहोस् र त्यो स्पेसिफिकेसन ग्रिड प्रिन्ट गर्नुहोस् अथवा अध्ययन गर्नुहोस् र त्यहाँबाट तपाईँहरूले प्रश्नहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। अब म सबभन्दा पहिला कक्षा 10 को सब्जेक्ट एरियाको बारेमा कुरा राख्छु। पहिलो एरिया भनेको सेट हो, दोस्रो भनेको अरिथमेटिक हो, तेस्रो भनेको मेन्सुरेसन हो, चौथो भनेको अल्जेब्रा, पाँचौँ भनेको ज्योमेट्री, छैटौँ भनेको स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी र अन्त्यमा ट्रिगोनोमेट्री गरेर 7वटा एरियाहरू छन् कम्पलसरी म्याथमा। अप्सनल म्याथमा 8वटा एरियाहरू छ। म त्यो अप्सनल म्याथकै बेलामा भन्ने छु। मेरो अलिकति बढी फोकसिङ चाहिँ कम्पलसरी म्याथ सबै विद्यार्थीले पढ्नुपर्ने भएकोले गर्दा म कम्पलसरी म्याथमेटिक्सलाई चाहिँ अनिवार्य गणितलाई चाहिँ अलिकति बढी फोकस गरेको हुन्छु। यो चाहिँ 7वटा एरिया भए। अब यो 7वटा एरियाभित्र विभिन्न लेसनहरू हुन्छ, पाठहरू हुन्छन्, त्यो पाठबाट प्रश्न सोधिने गरिन्छ। अब distribution of question by 4 level भनेको चाहिँ अघि मैले भने कुन तहको प्रश्न, जम्मा बेसिकली 4 तहका प्रश्नहरू हुन्छन्। पहिलो तहको प्रश्नलाई हामी नलेज बेस अर्थात् ज्ञानमूलक प्रश्न भन्छौँ। दोस्रो तहको प्रश्न यो चाहिँ 12 मार्कको सोधिन्छ जम्मा एससीमा अहिले, र यसले 16%, 75 फुल मार्कमा 16% मार्कको कभरेज चाहिँ यो 12 मार्कको क्वेसनले गर्छ र यो क्वेसन चाहिँ प्रत्येक क्वेसनको भ्यालु चाहिँ 1 मार्कको हुन्छ। नलेज बेसको क्वेसनलाई 1 मार्कको क्वेसन भनिन्छ यसलाई चाहिँ। अब यो 12 मार्कको सोध्ने भएकोले यो प्रश्न 12वटा आउँछ जसले 16% कभरेज गरेको हुन्छ। अर्को तह भनेको चाहिँ अन्डरस्ट्यान्डिङको तह भन्छौँ हामी यसलाई, बोधको तह, अन्डरस्ट्यान्डिङ बेस क्वेसन। यो चाहिँ तपाईँलाई 18 मार्कको सोधिन्छ, यसले 24% कभरेज गर्छ 75 फुल मार्कमा र यो चाहिँ 2 मार्कको हुन्छ। यो कति मार्कको हुन्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले हेक्का राख्नु होला है। जस्तो knowledge 1 mark, understanding 2 marks, यो किन चाहिन्छ भन्ने कुरा अहिले म तपाईँलाई स्पष्ट पार्छु। अर्को भनेको एप्लिकेसनको तह भन्छौँ हामी। एप्लिकेसनको तह चाहिँ तपाईँको 30 मार्क्स सबभन्दा बढी 40% कभरेज गर्छ एप्लिकेसनको तहले, र यो चाहिँ 3 मार्कको हुन्छ। यो प्रश्न चाहिँ प्रत्येक प्रश्नको भ्यालु चाहिँ अथवा वेटेज भन्छौँ हामी, त्यो चाहिँ 3 मार्कको हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ higher ability HA based question हुन्छ। यो चाहिँ तपाईँहरूलाई जम्मा 15 मार्कको सोधिन्छ, यसले 20% कभरेज गर्छ र यो चाहिँ जम्मा 4 मार्क, प्रत्येक क्वेसनको भ्यालु चाहिँ 4 मार्क हुन्छ। अब तपाईँलाई यतिखेरै म के भन्छु भने यसरी तह छुट्याए अप्सनल म्याथमेटिक्समा चाहिँ यो तह ग्रुपमा छुट्याएको छ। जस्तो ग्रुप ए भनेपछि नलेजको क्वेसन छ, 1 मार्क इच हुन्छ। अन्डरस्ट्यान्डिङ भनेपछि चाहिँ ग्रुप बीको क्वेसन हुन्छ अप्सनल म्याथमेटिक्समा, ऐच्छिक गणितमा। एप्लिकेसन भनेको चाहिँ ग्रुप सीमा हुन्छ, तर ग्रुप डीमा चाहिँ हायर एबिलिटी हुन्छ। तर त्यो सुविधा यो वर्षसम्म है, त्यो अप्सनल म्याथमेटिक्समा अतिरिक्त गणितमा, तर यो वर्षसम्म मात्रै यो सुविधा छ अप्सनल म्याथमा। अर्को वर्षदेखि कम्पलसरी म्याथकै जस्तो भएर जान्छ। तर कम्पलसरी म्याथमा यसरी ग्रुपमा छैन। ग्रुपको ठाउँमा के छ भन्दाखेरि एबिसिडी भनेर आइटम आउँछ, त्यो आइटम बेसमा छ। त्यसैले त्यो आइटम बेसको प्रश्नहरूको कनेक्टिभिटी, कुन प्रश्न कुनसँग बसेको छ, जोडिएको छ भन्ने कुरा थाहा पाउनको लागि यो वेटेज तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। फेरि पनि मैले रिपिट गरेँ, तपाईँहरूले देखिराख्नु भएको छ। नलेजको 1 मार्क भयो, अन्डरस्ट्यान्डिङको 2 मार्क्स भयो, एप्लिकेसनको 3 मार्क्स भयो र हायर एबिलिटीको 4 मार्क्स भयो। यो चाहिँ तपाईँहरूले मनमा राखिराख्नुहोला। अब म तपाईँहरूलाई क्वेसनको संरचनाको बारेमा बताउँछु। अब एससीमा सोधिने प्रश्नहरू कस्तो संरचनाको हुन्छ त्यो तपाईँहरूले प्र्याक्टिस गरेर एक तरिकाले तपाईँहरू यसमा सुपरिचित भइसक्नु भएको छ। तर पनि म केही कुराहरू तपाईँहरूलाई राख्दैछु। जस्तै एउटा गिभन प्रब्लम हुन्छ भनेको सिचुएसन, त्यहाँ प्रश्न सोधिँदैन, त्यो प्रब्लममा प्रश्न हुँदैन। प्रश्न कहाँ हुन्छ भन्दा आइटममा। आइटम ए भनिन्छ, त्यो नलेजको हुन सक्ला। आइटम बी भनिन्छ, हुनैपर्छ भन्दिनँ म, नलेजको हुनसक्छ, किनभने जम्मा 12वटा मात्र नलेजका प्रश्न सोधिन्छन्। अघि नै मैले देखाइसकेको छु तपाईँलाई सानो ग्रिडको। त्यसैले गर्दा आइटम एमा नलेजको प्रश्न हुनसक्छ, आइटम बीमा अन्डरस्ट्यान्डिङको प्रश्न हुनसक्छ, आइटम सीमा एप्लिकेसनको प्रश्न हुनसक्छ र आइटम डीमा एचएको प्रब्लम हुनसक्छ। एउटा संरचना के हो त प्रश्नहरूको, एक खालका प्रश्नहरूको स्ट्रक्चर के हो त भन्दा यी प्रश्नहरू कनेक्टेड छन् भनेको के त भन्दा एसँग बी मिलेर बसेको छ, बीसँग सी मिलेर बसेको छ, सीसँग डी मिलेर बसेको छ। यसको अर्थ के त भन्दा एले बीलाई गाइड गर्छ, बीले सीलाई गाइड गर्छ, सीले डीलाई गाइड गरिराखेको हुन्छ। ए मिल्यो भने बी पनि मिल्छ, बी मिल्यो भने सी पनि मिल्छ, सी मिल्यो भने डी पनि मिल्छ। तपाईँले यो एउटा सहुलियत हो। तर यसको एउटा नकारात्मक पाटो के हो त भन्दा by the way A number तपाईँले बिगार्नु हो भने तपाईँको अथवा तपाईँलाई आएन भने बी नम्बर बिग्रिने चान्सेस पनि उत्तिकै हुन्छ, सी नम्बर बिग्रिने चान्सेस पनि उत्तिकै हुन्छ र डी नम्बर बिग्रिने उत्तिकै हुन्छ। अब यो कनेक्टिभिटी कसरी थाहा पाउने भन्दा वेटेजबाट थाहा पाउने, त्यो कुरा अहिले म तपाईँहरूलाई प्रश्नबाट बुझाइहाल्छु, ग्रिडबाट। अब अर्को संरचना के हो त प्रश्नको भन्दा यो चाहिँ सेमी कनेक्टेड, सबभन्दा बढी प्रश्न यो सेमी कनेक्टेडबाट आउँछ तपाईँहरूलाई। यसमा चाहिँ यो हायरार्कीमा जस्तो नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी नै हुन्छ, तर पहिलो एमा नलेजै सधैँ आउँछ त आउँदैन। कहिले कहिले ए नम्बर अन्डरस्ट्यान्डिङबाट पनि सुरु हुन सक्छ अथवा एप्लिकेसनबाट पनि सुरु हुन सक्ला। तर यो सेमी कनेक्टेड भनेको अर्ध कनेक्टेड, अर्ध कनेक्टेड भनेको एसँग बी कनेक्ट हुन सक्छ तर बीसँग सी कनेक्ट नहुन सक्छ, तर सीसँग फेरि डी कनेक्ट हुन्छ। तपाईँहरूले एउटा सजिलोको लागि म के भनिदिन्छु भने हायर एबिलिटीको जुन 4 मार्कको क्वेसन छ, यदि त्यो हायर एबिलिटीको जुन अघि नै मैले 20% हुन्छ 15 मार्कको भने मैले तपाईँहरूलाई त्यो 15 मार्कको हायर एबिलिटीको क्वेसन चाहिँ जहिले पनि त्योभन्दा माथिको क्वेसनसँग कनेक्ट भएर बसेको हुन्छ। किनभने तपाईँले प्रश्न समाधान गर्दा अनिवार्य गणितमा कहिले पनि 4 मार्कको क्वेसनको समाधान गर्नुभएको छैन। यसको वेटेज हायर एबिलिटीको 4 मार्कको हो। 4 मार्कको समाधान नगरेपछि के भयो त भन्दा त्यो प्रश्न त्योभन्दा अगाडिको प्रश्नसँग मिलेर बसेको छ सबै ठाउँमा। त्यसैले तपाईँले हायर एबिलिटीको प्रब्लम समाधान गरिरहँदाखेरि त्योभन्दा ठिक्क माथिको प्रब्लम चाहिँ बिगार्नु हुँदैन है। मैले खबरदारी गरेँ अलिकति तपाईँहरूलाई, त्यो बिग्रियो भने तपाईँको तल्लो हायर एबिलिटी पनि बिग्रेर जान्छ। त्यसैले यसलाई हामी सेमी कनेक्टेड भन्छौँ, काहीँ कनेक्सन छ काहीँ कनेक्सन छैन। सबभन्दा बढी प्रब्लम सेमी कनेक्टेड स्ट्रक्चरका छन्। र अर्को भनेको चाहिँ तपाईँको प्रब्लमहरू चाहिँ इन्डिपेन्डेन्ट छ। अब यो चाहिँ कुनैसँग कुनै प्रश्न पनि कनेक्टेड नहुन सक्छ। यो इन्डिपेन्डेन्स भएका प्रश्नहरू चाहिँ अलिक कम सङ्ख्यामा सोधिन्छ, जस्तो एबिसी हुन सक्ला अथवा ए र बी मात्रै हुन सक्ला। विशेष गरी अल्जेब्रा र केही जोमेट्रीमा पनि इन्डिपेन्डेन्ट प्रश्नहरू छन् है। तपाईँलाई मैले लेसन नै बताइदिएँ, केही अल्जेब्रामा केही जोमेट्रीमा इन्डिपेन्डेन्ट प्रश्नहरू परेका हुन्छन्। तपाईँहरूले त्यो इन्डिपेन्डेन्सी चाहिँ कसरी थाहा पाउने भन्दा मार्क हेरेर थाहा पाउने। नलेजको 1 मार्क हो, 1 दिएको छ सकिहाल्यो। अन्डरस्ट्यान्डिङको 2 मार्क हो, 2 दिएको छ, इन्डिपेन्डेन्ट भयो। आइटम सीमा मान्ने एप्लिकेसन 3 मार्कको 3 दिएको छ, इन्डिपेन्डेन्ट। डीको एचए त इन्डिपेन्डेन्ट हुँदै सक्दैन, त्यो काहीँ न काहीँ कनेक्ट भएर बस्छ यदि त्यो सोधिएको छ भने। हायर एबिलिटीको प्रश्न। अब म तपाईँहरूलाई लेसन वाइज जाँदैछु। पहिलो सेटबाट। अब म यहाँ यति बुझाउँछु, म एक दुईवटा लेसनको बुझाउँछु, त्यस पछाडि मैले जम्प गर्नुपर्छ, म सम्पूर्णलाई बुझाएर हाम्रो समयले हामीलाई अलाउ गर्दैन। सेटमा हेर्नुहोस् त, सेटबाट सोधिने प्रश्नहरू पनि नलेजको छ, अन्डरस्ट्यान्डिङको छ, यहाँ देखिराख्नु भएको छ नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र higher ability, total number of item, total number of question र टोटल मार्क। जस्तो नलेजको एउटा प्रश्न सोधिन्छ ए नम्बरमा र यसको मार्क पनि ए हुन्छ। अन्डरस्ट्यान्डिङमा एउटा प्रश्न सोधिन्छ, त्यसको मार्क पनि ए हुन्छ। अब यहाँ बुझ्नु पर्यो तपाईँहरूलाई, म यहीँ बुझाउँछु। अब अन्डरस्ट्यान्डिङको भ्यालु कति हो, वेटेज कति हो, मार्क कति हो हुनुपर्ने भन्दा 2 हो, तर यहाँ कति छ, 1 मात्रै दियो एउटा क्वेसनको। किन त यस्तो हो त भन्दा यो बी नम्बरमा सोधिने सेटको क्वेसन चाहिँ एसँग बसेको छ, ए गरेपछि अनि यो हुन्छ। यदि तपाईँलाई ए आएन भने बी मिलाउन तपाईँलाई अप्ठ्यारो पर्छ, अथवा ए बिग्रियो भने बी पनि बिग्रेर जाने सम्भावना हुन्छ। त्यसैले गर्दा यो कनेक्टेड भएर बस्यो, यहाँ कनेक्सन छ। अब कसरी थाहा पाउनुभयो त भन्दा मार्क हेरेर। एउटा प्रश्नको भ्यालु 2 मार्कको हुनुपर्थ्यो, तर 1 नम्बर मात्रै दियो भने यो कनेक्टेड भइसक्यो। अब अर्को प्रश्नमा जाउँ हामी, सी नम्बरमा। सी नम्बरमा एउटा प्रश्न सोध्छ, यो एबिसी हुन् यिनीहरू क्रमशः। सी नम्बरमा एउटा प्रश्न सोध्छ र त्यसको मार्क 3 नम्बर दिएको छ। यसले के देखाउँछ, यसको भ्यालु कति हो एप्लिकेसनको, 3 नम्बरै हो। एउटा प्रश्नको 3 नम्बर आउनुपर्छ, 3 नम्बरै आयो। यसको अर्थ के हो भन्दा यो बीसँग मिलेन, बीसँग कनेक्ट भएर बसेको छैन, अर्थात् यो सबै सेमी कनेक्टेड छ। अब अर्को हेर्नुहोस्, हायर एबिलिटी डी नम्बरमा आउँछ सेटमा, त्यो ए डी नम्बरको प्रश्न एउटा सोधिन्छ, त्यसको मार्क पनि एक दिएको छ। यो यसको भ्यालु हुनुपर्थ्यो 4 नम्बरको, 4 नम्बरमा 3 नम्बर कहाँ गयो त भन्दा यहाँ गएर बसेको छ। यसको अर्थ के त भन्दा सेटको डी नम्बर क्वेसन चाहिँ एसँग कनेक्टेड भएर बसेको छ। यो कनेक्टिभिटी तपाईँले एकदमै एकदमै ध्यान पुर्याएर तपाईँले यो 1 महिना 19 दिन जुन समय बाँकी छ कम्पलसरी म्याथको प्र्याक्टिस गर्दाखेरि यो कनेक्टिभिटीलाई एकदम फ्रेन्डली वेबाट, एकदम फ्यामिलियर भएर तपाईँहरू तयारी गर्नुहोस्, ताकि यसो गर्दाखेरि मेरो कुन प्रश्न कहाँ कनेक्ट भएर बसेको छ भन्ने कुरा सजिलो हुन्छ र तपाईँलाई उच्च मार्क प्राप्त गर्नको लागि यसले सहयोग पुर्याएको हुन्छ। मैले बुझाइसकेको छु, सेटमा ए र बी कनेक्टेड हुन्छ, सी र डी कनेक्टेड हुन्छ। तर सेट एउटा यस्तो लेसन हो जसमा तपाईँलाई बी नम्बरको प्रश्नमा यदि भेन डायग्राम सोध्यो भने, अलिकति म विषयगतै भएर जाँदैछु, भेन डायग्राम सोध्यो भने यो सी नम्बरको प्रब्लम सल्भिङ चाहिँ बढी सम्भावना त्यो भेन डायग्रामबाट पनि हुनसक्छ।
त्यसैले तपाईँले यसलाई कनेक्ट गर्न पनि सक्नुहुन्छ। यहाँ कनेक्टै नगर भन्न खोजेको होइन। फेरि तपाईँले यहाँ अब इन्डिपेन्डेन्ट सूत्रहरूको प्रयोग, फर्मुलाहरूको प्रयोगबाट पनि गर्न सक्ने हुनुभयो तपाईँ सी नम्बरको सेटको प्रब्लम। तर तपाईँलाई बी नम्बरमा भेन डायग्राम छ भने कहिलेकाहीँ त्यो भेन डायग्रामले पनि सी नम्बरलाई समाधान गर्नको लागि सहयोग पुर्याइराखेको हुन्छ। त्यसैले कनेक्सन छैन भन्दैमा यसलाई प्रयोगै गर्न हुँदैन भन्ने चाहिँ नबुझ्दिन मैले आग्रह गरेँ। ओके, र जम्मा आइटम चारवटा सोधिन्छ एबिसिडी गरेर, क्वेसन एउटा हुन्छ र यसको मार्क चाहिँ 6 मार्कको हुन्छ। अब अर्को एउटा म बुझाउँछु तपाईँहरूलाई अरिथमेटिकमा। अब अरिथमेटिकभित्र तपाईँहरूका तिनवटा लेसनहरू छन्, जस्तो पहिलो लेसन कम्पाउन्ड इन्ट्रेस्ट, दोस्रो लेसन भनेको तपाईँको पपुलेसन ग्रोथ र डिप्रिसिएसन, तेस्रो लेसन भनेको करेन्सी एक्सचेन्ज अर्थात् मनी एक्सचेन्ज। यो तिनवटा लेसनबाट प्रत्येक लेसनबाट एक एकवटा प्रश्न आउँछ। कति रमाइलो छ, कति सजिलो बनायो तपाईँहरूलाई हेर्नुहोस् त। प्रत्येक लेसनबाट एउटा क्वेसन, तपाईँले कम्पाउन्ड इन्ट्रेस्टबाट एउटा क्वेसन पाउनुहुन्छ, पपुलेसन ग्रोथ र डिप्रिसिएसनबाट एउटा क्वेसन पाउनुहुन्छ र मनी एक्सचेन्जबाट एउटा प्रश्न पाउनुहुन्छ। तपाईँलाई प्रिपेरेसन गर्न सजिलो भयो। अब प्रश्नको नेचर के छ भन्दा उही अब नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी हेरौँ। अब हामी नलेजमा दुईवटा प्रश्न सोधिन्छ। यसको अर्थ दुईवटा लेसनबाट मात्र नलेजको प्रश्न सोध्छ। नलेजको प्रश्न प्राय के हो त भन्दा आइडेन्टिफिकेसनहरू पर्छन्, आइडेन्टिफाई गर्ने, पहिचान गर्ने, माथि पनि त पहिचान गर्ने सोध्न सक्ला। जस्तो तपाईँले फुटबल खेल्ने खेलाडी पहिचान गर्नु पर्ला, क्रिकेट खेल्ने खेलाडी पहिचान गर्नु पर्ला, कार्डिनालिटी पहिचान गर्नु पर्ला, सिम्बोलहरू पहिचान गर्नु पर्ला, फर्मुलाहरू लेख्नुपर्ने होला। त्यस्ता फर्मुला लेख्ने, पहिचान गर्ने, टिक the correct alternative जस्ता कुराहरू चाहिँ नलेजमा परिराखेका हुन्छन् म्याथमेटिक्समा, कम्पलसरी म्याथमेटिक्समा। ओके, नलेजका दुईवटा प्रश्न परे, दुईवटा प्रश्न भनेको तिनवटा लेसनबाट दुईवटा प्रश्न पर्यो, 2 मार्क आयो, सकिहाल्यो। अन्डरस्ट्यान्डिङमा दुईवटा प्रश्न आयो, दुईवटा प्रश्नको भ्यालु 4 मार्क हुनुपर्थ्यो, 2 दुना 4, किनभने यसको वेटेज त 2 मार्क मैले भनिसकेको छु, त्यसैले 2 दुना 4 हुनुपर्थ्यो, तर यसले 3 नम्बर मात्रै दियो। तपाईँहरूले अब यो 3 नम्बरलाई एकदम चलाखीपूर्ण तरिकाले 2 भाग लगाउनुहोस् त, 2 भाग लगाउने, दुईवटा प्रश्नमा बाँड्नुहोस् त, कि त यो 1 + 2 हुने भयो, कि त यो 2 + 1 हुने भयो। दुईवटा प्रश्नमा जुन प्रश्नमा 1 + 2 छ त्यो 1 नम्बरको क्वेसन, 1 मार्कवाला क्वेसन एसँग कनेक्टेड छ, 2 मार्कवाला क्वेसन इन्डिपेन्डेन्ट छ। बुझ्नुभयो होला कुरा अब, किनभने यसले पाउनुपर्ने 2 नम्बर हो, त्यो 2 नम्बर यसले पायो भनेपछि यसको कनेक्सन माथि छैन। तर यदि 1 चाहिँ छ, यो तपाईँको बी नम्बरको प्रश्नको वेटेज अथवा भार चाहिँ 1 मार्क छ भने त्यो चाहिँ त्योभन्दा माथिल्लो प्रश्नसँग कनेक्टेड भएर बसेको हुन्छ। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। त्यसै गरी एप्लिकेसन तिनवटा सोध्छ, तिनवटा प्रश्न कहाँबाट सोध्छ? प्रत्येक लेसनबाट। कम्पाउन्ड इन्ट्रेस्टबाट पनि एउटा सोध्छ, त्यसपछि पपुलेसन ग्रोथ र डिप्रिसिएसनबाट पनि एउटा एप्लिकेसनको क्वेसन आउँछ, त्यसै गरी करेन्सी एक्सचेन्जबाट पनि एउटा एप्लिकेसनको प्रश्न आउँछ। प्रश्नको भार कति दियो? 5 मार्क दियो। हुनुपर्थ्यो कति? 3 तिया 9 मार्क, 9 मार्क हुनुपर्नेमा 5 मार्क आयो, 4 नम्बर हरायो है यहाँ। त्यो 4 नम्बर कहाँ बस्यो? कनेक्टेड भएर। त्यसैले कसरी कनेक्ट भयो भन्दा अब हेर्नुहोस्, यो 5 नम्बरलाई तपाईँ तिनवटा प्रश्नमा बाँड्नुहोस् त। अब कि त यो 1 + 2 + 2 हुने भयो, कि त 2 + 1 + 2 हुने भयो, कि त 2 + 2 + 1 हुने भयो, कि त 1 + 1 + 1 हुने भयो। यसले 3 नम्बर जबसम्म बोक्दैन तबसम्म यो कनेक्टेड भएर बस्यो। जस्तो 1 1 2 नम्बर दिएको छ त्यो प्रश्नको, तपाईँले हेर्नुहोला प्रश्नमा, प्रश्नपत्रमा तपाईँले यो नम्बर हेर्नुहोला। यदि 1 नम्बर छ त्यो प्रश्नको भ्यालु सी नम्बरको, अथवा 2 नम्बर छ भने त्योभन्दा माथि त्यो कनेक्ट भएर बसेको छ, बुझ्नुहोला है। यदि 3 नम्बरै छ त्यसको मार्क भने त्यो कनेक्टेड छैन, तपाईँले यसरी बुझ्नुपर्छ। त्यही स्वतन्त्र छ त्यो प्रश्न चाहिँ। यसरी मार्कबाट तपाईँलाई गाइड गर्नुपर्ने हुन्छ आफूले। त्यही भएर पनि तपाईँहरूलाई 75 फुल मार्कको परीक्षा भए पनि तपाईँलाई 3 घन्टा किन समय दिएको भन्दा यसमा सोचनीय कुराहरू थुप्रो छन्। अलिकति अलिकति तपाईँले थिङ्क गर्नुपर्छ, अलिकति स्ट्राटेजी बनाउनुपर्छ, अलिकति प्लानिङ गर्नुपर्छ। त्यो कुराको लागि तपाईँलाई बढी समय दिएको, त्यो पनि कुरा बुझ्न मैले आग्रह गरेँ। त्यसै गरी हायर एबिलिटीको प्रश्न कतिवटा सोधिन्छ? दुईवटा सोधिन्छ। यसको अर्थ के भन्दा दुईवटा लेसनबाट मात्रै सोधिँदो रहेछ। कति मार्कको सोध्यो? 3 मार्कको सोध्यो। यो त सबै कनेक्टेड भयो। तपाईँको जुन हायर एबिलिटीमा प्रश्न सोधिएको हुन्छ त्यो प्रश्न सबै कनेक्टेड भएर बसेको छ। जम्मा आइटम 9वटा सोधिन्छ, एबिसी गरेर जम्मा 9वटा आइटम आउँछन्, 3वटा प्रश्न सोधिन्छ, 13 मार्कको हुन्छ। ल, अरिथमेटिक 13 मार्कको हुन्छ। यो तिनवटा लेसनबाट 13 नम्बर, माथि 6 भयो, यो 13 भयो। अब म डिटेलमा यसरी बताउन भ्याउँदिनँ, तपाईँहरू हेर्दै जानुहोला कुन लेसनबाट अथवा कुन एरियाबाट कति मार्क आउँछ त्यो मात्रै म बताउँछु अब तपाईँलाई। यसै गरी मेन्सुरेसनमा तिनवटा लेसनहरू छन्, यो तिनवटा लेसनबाट तिनवटा प्रश्नहरू आउँछन्, टोटल 8वटा आइटमहरू आउँछ र र तपाईँलाई 13 मार्कको आउँछ। यो त मैले अघि बताइसकेँ, अब यसलाई म बताउन ब्रिफिङ गर्न भ्याउँदैनौँ अब हामी फेरि पनि। अब यसै गरी तपाईँको अल्जेब्रामा 3टा लेसनहरू छन्, सिक्वेन्स एन्ड सिरिज चारवटा लेसनहरू छ, सिक्वेन्स एन्ड सिरिज एउटा लेसन भयो। त्यसै गरी ऱ्यासनल एक्सप्रेसन जस्तो फ्र्याक्सनल एक्सप्रेसनहरू भयो, दोस्रो सिम्प्लिफिकेसन पर्छ त्यसभित्र। त्यसै गरी तपाईँको क्वाड्रेटिक इक्वेसन भयो, अर्को एक्सपोनेन्सियल इक्वेसन गरेर चारवटा लेसनबाट तपाईँलाई जम्मा 3वटा प्रश्नहरू सोधिन्छन्। त्यो एक्सपोनेन्सियल र क्वाड्रेटिक इक्वेसनलाई सँगै सोधिन्छ एउटा प्रश्न, त्यसैले 3टा प्रश्नहरू भयो, 8वटा आइटम भयो र यसको मार्क 15 नम्बर भयो। अल्जेब्रा एकदमै बढी मार्कको छ, हेर्नुहोस् त, 3वटा प्रश्नबाट 15 नम्बर, यहाँ 3वटा प्रश्नबाट 13 नम्बर मात्रै थियो, त्यसैले यो बढी छ। यसको अर्थ के त भन्दा अल्जेब्रालाई तपाईँले विशेष गरी ख्याल पुर्याएर सावधानीपूर्वक तयारी गर्नुहोस्। अल्जेब्रा यति सजिलो छ, यति रमाइलो छ कि तपाईँले एकदमै त्यहाँबाट मार्क प्राप्त गर्नुहुन्छ। मेरो शुभकामना छ तपाईँहरूलाई त्यहाँ। ओके, त्यसै गरी जोमेट्रीबाट जम्मा जोमेट्रीमा तपाईँको 3टा लेसनहरू छन्। जोमेट्रीको पहिलो लेसन भनेको तपाईँको area of triangle and quadrilateral हो, त्यसै गरी दोस्रो लेसन भनेको कन्स्ट्रक्सन हो, तेस्रो लेसन भनेको सर्कल हो। यो तिनवटै लेसनबाट एक एकवटा प्रश्न गरेर 3वटा प्रश्न सोधिन्छ, 8वटा आइटमहरू आउँछ र यो पनि 13 मार्कको हुन्छ, 13 मार्कको हुन्छ। यसै गरी तपाईँको स्ट्याटिस्टिक्स र प्रोभाबिलिटीबाट एक एकवटा प्रश्न सोधिन्छ, यो दुईटा लेसनबाट यी दुईटा प्रश्न सोधियो र 8वटा आइटम सोधिन्छ, एबिसिडी गरेर जम्मा 8वटा आइटम हुन्छन् र यसको मार्क चाहिँ तपाईँलाई 11 मार्कको हुन्छ। यो अब तपाईँले प्रिपेयर गर्दा यो कुराहरूलाई एकदमै ध्यान दिएर तयारी गर्नुहोस्। मैले यति नम्बर तयारी गरेँ, यति नम्बर तयारी गरेँ गर्दै अगाडि बढ्नुहोस्, तपाईँको ठ्याक्कै 75 नम्बर पुग्छ र तपाईँले जिपिए 4 ल्याएर कम्पलसरी म्याथमा असाध्यै राम्रो गर्नुहुन्छ। मेरो शुभकामना छ। ट्रिगोनोमेट्री अन्त्यमा सातौँ एरिया, ट्रिगोनोमेट्रीमा एउटा प्रश्न सोधिन्छ जम्मा। ट्रिगोनोमेट्री यो प्रायः हाइट एन्ड डिस्टान्सको प्रब्लम आउँछ। यहाँ सबै हेर्नुहोस् त, प्रत्येक लेभल अफ प्रश्न चाहिँ प्रत्येक तहको प्रश्नको मार्क चाहिँ एक एक नम्बर दिएको छ। यसको अर्थ के हो त भन्दा ट्रिगोनोमेट्रीको प्रश्न सबै कनेक्टेड छ। ए गरेपछि बी हुन्छ, बी गरेपछि सी हुन्छ, सी गरेपछि डी हुन्छ। ल हेर्नुहोस्, सबैको मार्क एक एक भनेको चाहिँ सबै कनेक्टेड छ र चारवटा आइटम एबिसिडी गरेर चारवटा आइटम सोधिन्छ, एउटा क्वेसन हुन्छ र 4 मार्कको हुन्छ। यस प्रकार तपाईँलाई जम्मा 49वटा आइटमहरू सोधिन्छन्। जम्मा प्रश्न तपाईँको 16 नम्बरको प्रश्न हुन्छ, मैले त्यहाँ 16 राखेको रहेनछु, 16वटा प्रश्नहरू हुन्छन्, 49 आइटम हुन्छ, टोटल मार्क 75 हुन्छ र तपाईँलाई 3 घन्टा समय दिएको छ। किन दियो भन्ने कुरा मैले अघि ब्रिफिङ गरेँ। यो हुनुपर्ने 2 घन्टा 15 मिनट हुन्थ्यो, तर तपाईँलाई 45 मिनट बढी समय किन दिएको छ भने अहिलेका प्रश्नहरू अलिक बढी क्रिएटिभ प्रश्नहरू छन्। आइटम बेसमा गएपछि त्यो क्रिएटिभ र अलिकति क्रिटिकली थिङ्क गर्नुपर्ने भएकोले गर्दा तपाईँको थिङ्किङको समयका निमित्त पनि यसरी तपाईँलाई बढी समय दिएको छ। त्यो कुरा बुझ्न मैले आग्रह गरेँ। तपाईँलाई प्रशस्त समय छ, तपाईँको चाहना हुनु पर्यो भित्रबाट, तपाईँले एकदम रमाइलोसँग गर्न सक्नुहुन्छ भन्ने कुरो मैले फेरि पनि तपाईँहरूलाई राखेँ। अब अप्सनल म्याथमेटिक्सको म सर्टकटमा छोटकरीमा बताउँछु अप्सनल म्याथको बारेमा। हजुर,
सरसँग यो अप्सनलको सुरु गर्नुभन्दा अगाडि हामीले यो कम्पलसरी म्याथको हामीले जुन नम्बरहरूको गऱ्यौँ नि सर, हुन त हजुरले पछि भन्नुहुन्थ्यो होला, यहाँ अलिकति बढी टाइम लस खेर जाने विद्यार्थीहरूको अथवा अलिकति बढी गाह्रो लाग्ने कुन जुन विद्यार्थीले पहिले नै गर्न खोज्ने र लास्ट गर्न खोज्ने भनेको गाह्रो भयो, सुरुमा गयो हो, त्यो अनुसारको तरिकाले अलिकति नर्मल्ली विद्यार्थीहरूको
ओके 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 ओके, हजुर हजुर। त्यो अहिलेको आइटम राइटिङमा नि के छ भने जुन प्रब्लमहरू कनेक्टेड छ त्यो कनेक्टेड भएको प्रब्लम चाहिँ मलाई यो गाह्रो हो म पछि गर्छु भन्ने हुँदैन, एउटा छोड्ने बित्तिकै सबै छोडिन्छ त्यहाँनिर कनेक्टेडमा।
हो।
सेमी कनेक्टेडमा पनि त्यस्तै हुनसक्छ, तर तपाईँले त्यही त अब कुनै अब कस्तो बाध्य, हिजो चाहिँ के थियो भने प्रश्न इन्डिपेन्डेन्ट थिए, स्वतन्त्र थिए, ग्रुपमा सोधिन्थ्यो। ग्रुप ए को कुनै प्रश्न आएन भने म पछि गर्छु है त्यो प्रश्न भनेर अन्त्यमा परीक्षा सकिन सकिन भन्दा अगाडि चाहिँ ग्रुप ए लेखेर त्यो प्रश्न गर्दा हुन्थ्यो।
हुन्थ्यो।
अहिले अलिकति कठिनाइ छ त्यहाँनिर, त्यो कुरो त्यति सहज छैन अब, किनभने त्यहाँ कनेक्टिभिटीहरू छ।
हजुर सर,
अब इन्डिपेन्डेन्ट प्रश्न छ, कुनै प्रश्न स्वतन्त्र छ भने चाहिँ पाइयो, त्यसलाई छोडेर म पछि गर्छु है यसलाई मलाई आएन अहिले भन्न पाइयो, तर त्यो प्रश्न स्वतन्त्र हुनु पर्यो।
हस्, हुन्छ सर।
तर कनेक्टेड प्रब्लममा गाह्रो हुन्छ, त्यो
हजुर, भनेपछि सबै चाहिँ उहाँहरूले बराबर तरिकाले मेहनत गर्नु पर्यो।
गर्दै जानुपर्छ, गर्नु पर्यो।
हस्,
ओके, अब अप्सनल म्याथमेटिक्समा म जाँदैछु। अप्सनल म्याथमेटिक्स सजिलो छ कम्पेरिटिभली, सधैँ अप्सनल गाह्रो मानिन्थ्यो तर प्रश्नको ढाँचा अप्सनलमा सजिलो छ यो वर्षसम्म। तर आउने 9 क्लासको विद्यार्थी जब अर्को वर्ष एसीमा जानुहुन्छ तपाईँहरू 9को विद्यार्थी, तपाईँहरूले फेरि आइटम बेसमै जानुपर्छ कम्पलसरी म्याथको जस्तो। अब अप्सनल म्याथको 8वटा एरियाहरू हुन्छ, अल्जेब्रा, लिमिट र continuity, matrix, coordinate geometry, trigonometry, vectors, transformation, statistics र टोटल मार्क्स 75 छ। यो यसलाई म 1 to 1 गरेर जान्छु, म यो टेबलबाट भन्दा पनि म यसरी जान्छु। अल्जेब्राबाट तपाईँलाई ग्रुप एमा हेर्नुहोस् है, अब ग्रुप ए, ग्रुप बी र ग्रुप सी हुन्छ। अघि आइटम थियो, त्यही भएर गाह्रो थियो। अब यहाँ पायो, अघि हजुरले जुन कुरा भन्नुभएको थियो प्रकाश सरले, यहाँ चाहिँ पायो। अब ग्रुप एमा कुनै प्रब्लम भयो उसलाई अथवा ग्रुप बीमा अथवा ग्रुप सीमा, त्यसलाई म पछि गर्छु भन्न पायो, किनभने यहाँ प्रश्न स्वतन्त्र छन्, अब एउटाको अर्कोसँग लिङ्क छैन, तर त्यहाँ चाहिँ लिङ्क छ।
हजुर, बुझेँ। हजुर।
ओके, अब ग्रुप एमा के छ त भन्दा दुईटा प्रश्न सोधिन्छ अल्जेब्राबाट 2 मार्कको, ग्रुप बीमा दुईटा प्रश्न सोधिन्छ अल्जेब्राबाट 4 मार्कको, यी 2 दुना 4। ग्रुप सीमा दुईटा प्रश्न सोधिन्छ 3 दुना 6, अघिको आयो ए हायर एबिलिटी 4 नम्बर, यहाँ स्वतन्त्र छन् नि त प्रश्नहरू, अघि यो थिएन नि, मार्क नै फरक थियो, सबैले बुझिन्छ यो कुरो त।
छ। 4। थिएन। हो।
वास्तवमा परीक्षा नदिने व्यक्तिले पनि मैले बुझाउने प्रयास गरेको छु अहिले, इजी छ होइन।
हजुर सर।
अब त्यसै गरी लिमिट र कन्टिन्युटीबाट कहाँ कहाँबाट सोधिन्छ भन्दा group A, group B, group डीमा, group एमा सोधिन्छ एउटा प्रश्न लिमिट र कन्टिन्युटीबाट, र ग्रुप सीमा सोधिन्छ, जम्मा दुईवटा प्रश्न सोधिन्छ 4 मार्कको। यहाँ 7वटा प्रश्न 16 मार्क, एकदम बढी छ यहाँ पनि अल्जेब्रा।
हजुर।
त्यसै गरी तपाईँको अर्को भनेको म्याट्रिक्सबाट तिनवटा ग्रुपमा सोधिन्छ, ग्रुप एमा एउटा प्रश्न, ग्रुप बीमा एउटा प्रश्न, ग्रुप सीमा एउटा प्रश्न गरेर तिनवटा प्रश्न 6 मार्कको हुन्छ। त्यसै गरी कोअर्डिनेट जोमेट्रीबाट जम्मा सबै ग्रुपमा प्रश्न सोधिन्छ, ग्रुप एमा दुईटा प्रश्न, ग्रुप बीमा एउटा प्रश्न, ग्रुप सीमा एउटा र ग्रुप डीमा एउटा। ग्रुप डी चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, ग्रुप डीमा दुईटा ठाउँबाट आइसक्यो है, एउटा अल्जेब्राबाट आयो अघि नै, एउटा तपाईँको यो कोअर्डिनेट जोमेट्रीबाट, किनभने यो एकदम बढी मार्कको छ, 4 नम्बरको छ, जम्मा 5वटा प्रश्न सोधियो 11 मार्कको। अब यसै गरी तपाईँको ट्रिगोनोमेट्रीबाट जम्मा तिनवटा ग्रुपमा प्रश्न सोधियो, ग्रुप एमा दुईवटा प्रश्न, ग्रुप बीमा दुईवटा प्रश्न र ग्रुप सीमा तिनवटा प्रश्न गरेर 7वटा प्रश्न सोधियो, 15 मार्कको हुन्छ ट्रिगोनोमेट्री। त्यसै गरी भेक्टरबाट ग्रुप एमा, बीमा र डीमा हो, अर्को डीमा आउने भेक्टर पनि हो, त्यहाँ भेक्टर जोमेट्री सोधिन्छ प्राय, थ्योरमहरू सोधिन्छ भेक्टर सम्बन्धित होइन, तिनवटा प्रश्न 7 नम्बरको सोधियो। यसै गरी तपाईँको अर्को भनेको ट्रान्सफर्मेसन हो, ट्रान्सफर्मेसनबाट तिनवटा ग्रुपमा सोधिन्छ, ग्रुप एमा ट्रान्सफर्मेसनबाट बी ग्रुपमा प्रश्न हुँदैन, सी ग्रुपमा र एचएई यहाँ पनि आयो। तिनवटा लेसन भए जम्मा अहिलेसम्ममा, जम्मा चारवटा लेसनबाट ग्रुप डीमा सोधिन्छ, चारवटै भयो होला। तपाईँको अल्जेब्रा पहिलो भयो, भेक्टर दोस्रो भयो, ट्रान्सफर्मेसन तेस्रो भयो,
ज्योमेट्री। ज्योमेट्री।
जोमेट्री हुँदैन यसमा, जोमेट्री भनिँदैन, ओके अर्को हुनसक्छ अहिले। स्ट्याटिस्टिक्सबाट दुईवटा ग्रुपमा सोधिन्छ, ग्रुप ए र ग्रुप बीबाट, र जम्मा 8 मार्कको सोधिन्छ। भनेपछि चारवटा भन्नाले एउटा ट्रान्सफर्मेसन भयो, अर्को भेक्टर भयो, अर्को अल्जेब्रा भयो, अर्को कोअर्डिनेट जोमेट्री भयो। यो कुरो भाइ बहिनीहरूलाई मैले रिपिट गरेर सुनाएँ। यो 4 मार्क चाहिँ बढी नम्बर भएकोले मिस नगर्नुहोला। अब हेर्नुहोस् कुन लेसनमा मैले कुन कुन ग्रुपमा प्रश्न पाउँछु भन्ने कुरा त्यो ग्रिड अध्ययन गर्नुहोस् र ग्रिडबाट थाहा पाउनुहोस्। तपाईँहरूलाई प्रिपेरेसन गर्न एकदमै सजिलो हुन्छ। यहाँबाट मैले कसरी तयारी गर्ने, तपाईँलाई प्लानिङ गर्न सजिलो हुन्छ। मैले यति मार्कको तयारी गरेँ, यति मार्कको तयारी गरेँ भनेर अगाडि बढ्नको निमित्त सजिलो पर्ने भएकोले गर्दा त्यो अनुरूप जानुहोला। अब म तपाईँहरूलाई प्रब्लम सल्भिङ टेक्निकहरू केही कुरा राख्दैछु। ओके, जस्तो सुरु गरौँ म। सबभन्दा पहिला म केही रमाइला कुरा तपाईँहरूलाई राख्दैछु। मैले अलिकति कम्पलसरी म्याथलाई फोकस गरेको छु यहाँ प्रब्लम सल्भिङमा पनि, र मैले तपाईँहरूलाई अलिकति भर्बल प्रब्लम अथवा वर्ड प्रब्लम आउँछ, शाब्दिक समस्या भन्छौँ हामी अथवा वर्ड प्रब्लम भन्छौँ। त्यो वर्ड प्रब्लमहरूमा चाहिँ केही टेक्निकहरू छन्, त्यो टेक्निकको बारेमा म तपाईँहरूलाई सुनाउँछु र एउटा रमाइलो कुरा पनि त्यो बेलामा राख्नेछु म तपाईँहरूलाई। जस्तै तपाईँले सबभन्दा पहिला प्रब्लम सल्भिङमा त्यस्ता भर्बल प्रब्लमहरूमा फोकस हुने भनेको चाहिँ यो न्युमेरिकल इन्फर्मेसनमा हो। न्युमेरिकल इन्फर्मेसन भनेको चाहिँ मलाई के चिज दिएको छ त्यहाँनिर, त्यो दिएको चिजमा फोकस हुनुहोस् तपाईँहरू। म डेटा भन्छु हामी त्यहाँ, तपाईँलाई के आँकडा दिएको छ त्यहाँनिर मलाई। अब जस्तो कम्पाउन्ड इन्ट्रेस्टको प्रब्लम सोधेको छ भने त्यहाँ के आँकडा छ, सेटको प्रब्लम सोधेको छ भने त्यहाँ डेटाहरू के छन्, न्युमेरिकल इन्फर्मेसन भन्छौँ हामी त्यसलाई, ती भेरिएबल पनि भन्छौँ हामी, ती चिजहरू के हुन् त्यसलाई फोकस गर्नुहोस् र तिनीहरू आइडेन्टिफाई गर्नुहोस् ती भेरिएबलहरूलाई। ती भेरिएबल के हुन् त, पहिला न्युमेरिकली त्यो फोकस हुनु पर्यो र तिनीहरू के हुन् भन्ने कुरा आइडेन्टिफाई गर्नुहोस् र फोकस अन आइटम। त्यसपछि तपाईँलाई प्रश्न के सोधेको छ त्यो आइटमको प्रश्नमा हेर्नुहोस्, अब के सोधेको छ आइटमपट्टि एबिसिडीमा फोकस हुनुहोस्। त्यसपछि analyse the relation between the given okay, यो आइटम अनुसार त्यो दिएको भेरिएबलको बिचको सम्बन्धहरू के छन् त, अब त्यहाँ कस्ता किसिमका रुलहरू आउन सक्छन्, कस्ता किसिमका फर्मुलाहरू आउन सक्छन्, त्यसलाई मेन्टल्ली एनालाइज गर्नुहोस् तपाईँहरूले, थिङ्किङबाट एनालाइज गर्नु। त्यसपछि रिकल the necessary formula र रुल्सहरू। अब तपाईँलाई फर्मुला चाहियो अगाडि बढ्नको लागि, फर्मुला रिकल गर्नुहोस्, रुलहरूलाई रिकल गर्नुहोस्, सम्झनुहोस्, स्मरण गर्नुहोस्, तपाईँले पढेका कुराहरू अब आइसक्यो यहाँनिर र त्यसपछि स्टेप सुरु गर्नुहोस्। अब है, स्टार्ट the computational process भनेको हिसाब गर्न सुरु गर्नुहोस्। अब तपाईँका सुरु भयो हिसाबहरू र अन्त्यमा तपाईँले ठ्याक्क आन्सर निकाल्नुभयो। Then sum of the required answer, प्रत्येक आइटमको रिक्वायर्ड आन्सर चाहिँ टक्क समअप गर्नुहुन्छ प्रत्येक आइटमको सल्भ गरेपछि। तर आइटम एमा नलेज सोधेको छ भने the required भनेर स्टार्ट गर्दाखेरि पनि हुन्छ, अरूमा चाहिँ the required answer is this भनेर भन्नुभयो भने एकदम ब्युटी हुन्छ त्यो प्रब्लम सल्भिङ। तपाईँको इक्जामिनर एकदमै इम्प्रेसिभ बन्छ। त्यस्ता कुरा चाहिँ जो जिपिए 4को दौडमा हुनुहुन्छ अथवा म्याथमेटिक्समा म एकदम राम्रो गर्छु भन्ने दौडमा जो विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले यस्ता कुराहरूलाई विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। हुन त समग्र सबै विद्यार्थीले ध्यान पुर्याउनुहोस्, म्याथमेटिक्स बडा रमाइलो छ। अब तपाईँलाई सरप्राइजिङ कुरा चाहिँ म के भन्छु भने तपाईँले यो पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप र चौथो स्टेप बढीमा 90 सेकेन्ड, 60 सेकेन्डदेखि 90 सेकेन्डभित्रमा सक्नुपर्छ, बढीमा 90 सेकेन्डभित्रमा।
टाइम म्यानेजमेन्टको कुरामा जस्तो हजुरले यो देखाउँदै गर्दाखेरि जानेको स्टुडेन्टहरूले अथवा भनौँ न राम्रो स्टुडेन्टहरूले चाहिँ हजुरको अब यो लास्टमा रिक्वायर्ड एन्सर is भन्ने सम्म कुरा पुग्यो, उहाँहरूलाई एउटा व्यवस्थित तरिकाको गर्नको लागि इक्जाम।
यस, अब हजुर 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 हजुर।
अब जुन नजानेका स्टुडेन्टहरू भनौँ न अकमकिनु भएकोहरूले त क्वेसन देख्दै बुझ्नुहुन्न, अनि उहाँहरू अनि अब के लेख्ने, म यो क्वेसन छोडेँ भन्दै गर्दा त
अब तपाईँ हो, ओके, तपाईँलाई म हो यही कुरा भन्छु, जो विद्यार्थीले यहीँबाट उसलाई त्यो कुरो बुझ्न कठिन भयो, न्युमेरिकल इन्फर्मेसन र भेरिएबल छुट्याउन गाह्रो भयो नि, यो नभएपछि यो हुन्छ, यो पनि मिल्दैन उसको, यो नभएपछि उसले के सम्झनु, अब एनालाइज गर्नै सक्दैन, यो गर्नै सक्दैन, ऊ स्टेपमै जान सक्दैन।
सक्दैन, जान सक्दैन।
त्यसैले मैले त्यही भएर त भने त, त्यसैले जो विद्यार्थीलाई यो 90 सेकेन्ड अर्थात् 2 मिनट 3 मिनट लगाउन थाल्छ, त्यही विद्यार्थी गणितमा कमजोर विद्यार्थी हो।
हजुर सर,
ए बुझ्नु पर्यो। यसको अर्थ के त भन्दा आजैबाट त्यो कमजोर विद्यार्थीले चाहिँ यस्ता हिसाब पढेर मेरो चाहिँ फोकस न्युमेरिकलमा जानु पर्दो रहेछ है, र त्यसको पहिचानमा जानु पर्दो रहेछ है। यही हो नि त टिप्स त अब।
गिभन डाटासँग गएर फर्मुलालाई रिलेट गर्ने।
हो, एक्ज्याक्टली। अब म उदाहरणबाट देखाइदिन्छु यो कुरा अब अहिले। त्यसैले यो चाहिँ तपाईँ भाइ बहिनीहरूले 60 सेकेन्डदेखि 90 सेकेन्डभित्रमा धेरैमा, तर तपाईँलाई एउटा सरप्राइजिङ कुरा के भन्छ भने एकदम राम्रो विद्यार्थीले 30 सेकेन्ड पनि लाउँदैन।
ए हजुर सर, पुरै सक्नु हो
यो त रिसर्चले देखाउँछ, हामी गराउँछौँ यस्ता कुराहरू। सकियो भनेर भन्दा कोही कोही विद्यार्थीले त 15-20 सेकेन्डमा सकिराखेको हुन्छ, त्यति छिटो हुन्छ कि यो कुरा है। त्यही भएर त ऊ म्याथमा एकदम राम्रो विद्यार्थी। जस्तो उदाहरणबाटै हेर्छु, अब म देखाइदिन्छु नानीहरूलाई, विद्यार्थीहरूलाई। जस्तो हेर्नुहोस् त, एउटा मैले सेटको प्रब्लम ल, अब यो प्रब्लम कसरी पढ्नुहुन्छ तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू? जस्तो अब तपाईँले यसरी पढ्ने होइन, हेर्नुहोस् है। अब in a survey conducted among 150 students of class 10 in a school, it was found that 70 students like cricket, 62 liked basketball and 30 students did not like any of these games भनेर कुनै विद्यार्थीले पढ्यो भने मलाई विश्वास गर्नुहुन्छ भने त्यो विद्यार्थीले फेरि पढ्नुपर्छ, केही पनि बुझ्दैन यसरी पढेर। अर्कोचोटि पनि पढ्नुपर्छ, उसले चाहिँ इन्फर्मेसनै प्राप्त गर्न सक्दैन। उसले पढ्ने कसरी भन्दा यी 150 स्टुडेन्ट पढ्ने हो, यी न्युमेरिकल डेटा 150 स्टुडेन्ट, अनि यो 150 स्टुडेन्ट के हो आइडेन्टिफाई गर, अघि नै भनिसकेँ मैले। अनि अर्को पढ्ने के हो, 70 स्टुडेन्ट लाइक क्रिकेट होइन, 62 लाइक बास्केटबल र 30 student did not like any of this game. पढिसक्यो उसले अघि नै। यो डेटामा फोकस हुनु पर्यो, कति सजिलो छ, कति सजिलो।
डेटामा
र डेटामा फोकस भएपछि उसले त्यो डेटालाई पहिचान गर्नु पर्यो, यो मेरो डेटा के हो त भन्दा कसरी भन्दा यी एउटा विद्यार्थीले यसरी पहिचान गर्दैछ, ऊ 150 भनेको एनयु हो, युनिभर्सल सेट हो के त्यो अब होइन। अनि त्यसै गरी 70 स्टुडेन्ट भनेको एनसी हो, त्यसै गरी एनसी भनेको चाहिँ यहाँ क्रिकेट मन पराउने विद्यार्थीको सङ्ख्या, एनबी भनेको चाहिँ बास्केटबल मन पराउने विद्यार्थीको सङ्ख्या, एनयु भनेको चाहिँ जम्मा सङ्ख्या, जम्मा विद्यार्थीको।
जम्मीसँग
अनि मन नपराउने चाहिँ कम्प्लिमेन्ट भन्छौँ हामी यसलाई, 30 स्टुडेन्टले केही पनि मन पराएन नि, यति कुरा पनि थाहा पाइसक्यो उसले, पढ्दा पढ्दै थाहा पाउँछ यो।
हो,
यसका लागि पहिला यो थाहा पाउने अनि यो थाहा पाउने भन्ने हुँदैन, यो एकसाथ जान्छ। 150 देख्ने बित्तिकै एनयु, 70 देख्ने बित्तिकै क्रिकेट एनसी, या एकैपल्ट आइराखेको छ।
उयो अघिको प्रोसेस जस्तै 1 2 3 सम्म
अनि उसले अब अर्को विद्यार्थीले पनि यसै गरी पत्ता लगायो, अनि यतिखेरै अब उसले ठ्याक्क उसको आँखा कहाँ जाने भयो, आइटममा, तल प्रश्नमा जान्छ। अनि प्रश्नले के खोजेको छ, अब के मागेको छ, त्यो अनुसार उसले लिङ्क समात्छ यिनीहरूको बिचको। अब मैले अब यिनीहरूलाई लिङ्क समातेपछि नि फर्मुला नेसेसरी भयो, अब फर्मुला चाहिने हो कि के चाहिने हो कि, अनि त्यतापट्टि जान्छ अनि हिसाब गर्न सुरु गर्यो उसले। यति सजिलो, यति रमाइलो छ यो टेक्निकहरू होइन। अनि अब जस्तो यहाँनिर मैले उदाहरण दिएको छु, अब यहाँ प्रश्न आइटममा गयो, यी प्रश्न यहाँनिर छ। म त अझ के भन्छु भने यो हरियो मसी जुन छ यो पनि नपढ्ने, यहाँ जाने, write the cardinality of B union C complement.
बी युनियन सी कम्प्लिमेन्टको कार्डिनालिटी के हो? ए नम्बरमा सोध्यो, त्यो चाहिँ 30 हो क्या। अब हेर्नुहोस् है, अघि 30 जुन थियो त्यो 30 हो, म दुवै मन नपराउने।
हो
अब जो विद्यार्थीले त्यो 30 भन्न जान्दैन नि, त्यसले यो प्रश्नै गर्न सक्दैन, किन भन्दा कनेक्ट भएर भेन डायग्राम नै बनाउन सक्दैन उसले।
भयो,
ए यसको मार्क 1 छ, यसको पनि 1 छ, किन त भन्दा यो जान्यो भने यो जानिन्छ हो, त्यही भएर यो चाहिँ योसँग कनेक्ट भएर बस्यो।
बन्यो बल्ल।
अघि मैले जुन कनेक्टिभिटीको कुरा गरेको थिएँ, ठ्याक्कै यहाँ कनेक्ट भएर आइसक्यो अब, होइन? 1 नम्बर, यसलाई 2 नम्बर दिएको छैन नि त है, किनभने
मानव कसैले ए छोडेर म बी गर्छु भन्न त यहाँ सम्भवै भएन, कनेक्टेड छ,
अब कनेक्टेड छ, अर्थै रहँदैन। यो किन त्यस्तो हुँदै सक्दैन, किनभने यो बी गर्नैको लागि ए जान्नुपर्छ।
जान्नुपर्छ। हो
अनि बुझ्नुभयो नि, अब त्यो फ्लो गराइदिइहाल्छ, सजिलो छ नि तरिका पुर्याउँदाखेरि, त्यसैले गर्दा इजी हुन्छ।
हो,
ल अब सी नम्बरमा अब म यहाँ एउटा उदाहरण पनि दिएको छु, यो यसको बारेमा थोरै ब्रिफिङ पनि गरिदिन्छु म। जस्तो भेन डायग्राम बन्यो, एक्सको भ्यालु लेखियो, यतापट्टि 70 माइनस एक्स भयो, किनभने यहाँ दुइटै मन पराउने दिएको छैन, नदिएपछि त्यसलाई एक्स मान्न पाइयो, तर माथि भन्नुपर्छ नानीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो बी नम्बरको प्रश्न गर्नको लागि let the number of student who like both cricket and basketball is x भनेर भन्नुपर्छ है, तपाईँहरूले ख्याल गर्नुहोला। त्यसै चित्र बनाएर एक्स के हो त एक्स भन्ने कुरा चाहिँ माथि प्रश्न पार्नुपर्छ। अर्को यहाँ कसै कसैले you is equal to भन्ने कुरा उठाउनुहुन्छ, यो you is equal to भन्नु पर्दैन, यो एनयु होइन, यो युनिभर्सल सेटको नामाकरण हो। यहाँनिर त्यसो हो भने त एनसी पनि भन्नु पर्ला, एनबी पनि भन्नु पर्ला नि, त्यो पर्दैन, आवश्यक छैन। यो एनयु होइन, यो यु हो। कसैले कसैले you is equal to 150 पनि मैले लेख्ने गरेको देखेको छु, आवश्यक छैन, त्यो नगर्नु होला तपाईँहरूले, यु मात्रै लेख्दा पुग्छ। तपाईँले एन भन्नुपर्छ, कार्डिनालिटी भन्नुभयो भने चाहिँ एनयु, त्यो जबकि त्यो कुरा युनिभर्सल सेटमा लेख्ने चलन छैन। यस्ता साना साना कुराहरूले बिगार्न सक्छ, बिग्रिन सक्छ, अलिकति कन्सपिरेसी हुनसक्छ र तपाईँहरूको नम्बर गुम्न सक्छ, यति गर्दा पुग्छ। तर कोही कोही विद्यार्थीहरूले यो गर्ने ठाउँमा यो गरिदिनुहुन्छ, हेर्नुहोस् है, सबै कुरा पत्ता लगाउनुहुन्छ र भेन डायग्राम बनाउनुहुन्छ। यो 1 मार्कको क्वेसनलाई यो गर्न आवश्यक छैन, मैले त्यसका लागि देखाएको हो यो। यदि यो मार्क बढी हुन्थ्यो भने चाहिँ यो गर्नु पर्थ्यो, तर यो 1 मार्कको मात्रै हो। त्यसैले यो गर्नपट्टि लाग्नुभयो भने अनि तपाईँले के गर्नुहुन्छ त, यो सी नम्बर हेर्नुहोस् त, अब find the number of student who like cricket only, cricket मात्रै मन पराउने 58 छ। अनि तपाईँले चाहिँ बाई the way यो गरेर from the above Venn diagram the number of student, the required number of student who like cricket only is 58 भन्नुभयो भने तपाईँलाई 3 नम्बर दिनका लागि इक्जामिनरलाई अलिकति अप्ठ्यारो पर्ला है। अब एक लाइनमा त त्यसको उत्तर मिल्दैन, भेन डायग्रामको प्रयोग गर्दा त भयो। यसको अर्थ के त भन्दा मैले अघि भने परीक्षा भनेको स्ट्राटेजी हो, प्लानिङ हो। अब मैले माथि गरिहालेँ नि, तपाईँलाई कसले गर्नु भनेको थियो भन्न सक्छ एक्जामिनरले, किनभने परीक्षा भनेको परीक्षा हो। अब यस्ता कुराको यो अनुशासन हो परीक्षाको, त्यही भएर तपाईँलाई कति मार्कको छ त्यो अनुसारको तपाईँले गर्नुपर्ने छ, यो नै उपयुक्त हो, यति गर्दा पुग्यो। अब यहाँ चाहिँ यो यस्तो प्रश्न छ कि यो 3 नम्बरको यो सूत्र प्रयोग गरेर गर्दा पनि भयो, यसलाई यो प्रश्नलाई योसँग नजोड्दा पनि भयो, तर मैले अघि पनि भने नि, तर यहाँ भेन डायग्राम सोधेकोले गर्दा तपाईँले यो भेन डायग्राममा प्रयोग गर्न सक्नुहुन्छ। From the above Venn diagram, जस्तो यो माथिको भेन डायग्रामबाट हेर्नुहोस् त के हुन्छ भन्दा, जस्तो अब सुरु गरेँ मैले 70 minus x plus x plus 62 minus x plus 30 is equal to 150, जम्मा 150 हो। अब इक्वेसन बन्यो, त्यसबाट एक्सको भ्यालु निकाल्नुहोस्, एक्सको भ्यालु 12 आउँछ, अनि 12लाई 70बाट घटाउनुहोस् 58 आउँछ, त्यो नि यसको रिक्वायर्ड आन्सर हो। तपाईँले मार्क पाइहाल्नुभयो 3 नम्बर। अब यसमा सूत्र प्रयोग नगर्दा पनि भयो, भेन डायग्रामको प्रयोग गर्दा पनि भयो। त्यसैले मैले अघि भने विद्यार्थी भाइ बहिनीहरूलाई, यदि बी नम्बरको प्रश्नमा भेन डायग्राम छ भने धेरै ठाउँमा त्यो भेन डायग्राम प्रयोग गरेर सी पनि हुनसक्छ, तर यसरी चाहिँ होइन, फेरि यो तरिकाले चाहिँ होइन। अब यसो गर्नुभयो भने चाहिँ तपाईँलाई अलिकति पेनल्टी हुनसक्छ। अब इक्जामिनरले कहाँ हो यो त 3 नम्बरको क्वेसन हो, फुल्ली प्रोसेस देखाउनुपर्छ भन्ने पर्न सक्छ। तपाईँले चाहिँ त्यहाँनिर कम्प्लेन गरेर भएन, मैले त्यो प्रोसेस माथि नै गरेँ भनेर भन्न पाइँदैन, हो त्यो हुनसक्छ।
नम्बर गुम्न सक्छ।
अब सी नम्बर यो हायर एबिलिटीको प्रश्न हो, ए कम्पेयर गर्ने सोध्यो। अब लाइक बोथ क्रिकेट र बास्केटबल र हु लाइक एक्सेप्ट भनेको दुइटै मन नपराउनेसँग कम्पेयर गर्नु भन्यो, 1 मार्क दियो। यो प्रश्न यो प्रश्न मात्रै यो प्रश्नमा सोध्ने, अहिलेको प्रश्नमा सोध्ने हो भने compare the number of student who like both cricket and basketball अनि who like except of this game भनेर प्रश्न सोधेको थियो भने यो 4 नम्बरको हुन्थ्यो। यो मात्रै प्रश्न सोध्ने हो भने यो 4 मार्कको क्वेसन हो खासमा। तर यसले यो प्रश्न कतिखेर सम्भव छ भने यो गरेपछि सम्भव छ। अब त्यही भएर योसँग यो जोडिएर बस्यो, 3 र 1 जोडेर कति भयो त 4 भयो। यति रमाइलो छ अहिलेको जुन हाम्रो प्रश्न सोधिने तरिका आइटम बेसमा यति रमाइलो भएकोले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले सजिलैसँग गर्न सक्छन्। र यो डी नम्बरको प्रश्न चाहिँ विभिन्न तरिकाले सोध्न सकिन्छ, यही नै प्रश्न हुन्छ भन्ने छैन। वास्तवमा भन्ने हो भने यो डी नम्बरको प्रश्न भनेको हायर एबिलिटी। हायर एबिलिटी भनेको के हो त भने उच्च क्षमता भन्छौँ। जब विद्यार्थीले एनालाइज गर्न, एनालाइजिङ सिपको विकास गर्छ, स्किलको विकास गर्छ, इभ्यालुएट गर्ने सिपको विकास गर्छ र क्रिएट गर्ने सिपको विकास गर्छ, हामी त्यसलाई एचए हायर एबिलिटी भन्ने गर्छौँ शिक्षाको भाषामा। अर्को शब्दमा भन्ने हो भने यो हायर एबिलिटी भनेको बच्चाको मेटाकग्निटिभ नलेज भन्छ यसलाई। मेटाकग्निटिभ नलेज भनेको के त भन्दा मेटा भनेको बियोन्ड, कग्निटिभ भनेको थिङ्किङ, बियोन्ड the थिङ्किङको प्रश्न। बियोन्ड the thinking भनेको के हो त भन्दा सधैँ किताबमा नर्मल्ली I नराखेको अथवा टिचरले नर्मल्ली नपढाएको पर्न सक्छ, तर करिकुलमभित्रको है, फेरि करिकुलम बाहिरको हुँदैन, करिकुलमभित्रको हुन्छ। हामी टेक्स्टबुक राइटरले पनि त्यो प्रश्न नबनाएको हुनसक्ला, हामी टिचरले पनि त्यो प्रश्न नपढाएको हुनसक्ला। त्यस्तो सडनली आउने प्रश्न चाहिँ एचएमा पर्छ, स्तरमा पनि हुने भयो यहाँबाट चाहिँ।
अथवा स्तरमापन
अब बच्चाको ओके, उसले उसको बुझाइको स्तर कुन लेभलमा छ त भन्ने कुरा हेर्ने भयो। त्यही भएर यो प्रश्न कहिले पनि परिवर्तनशील छ, एउटै हुँदैन। यो माथिसम्मको प्रश्न एकै नासका हुन्छन् प्रायः, तर यहाँ आएपछि प्रश्नको स्वरूप अलिकति प्रत्येक वर्ष परिवर्तित हुन्छ। तपाईँले नर्मल्ली नगरेको प्रश्न आउन सक्छ। हायर एबिलिटी भनेको सेटमा मात्रै होइन, सबैतिर त्यस्तो हुन्छ। ख्याल गर्नुहोला विद्यार्थी भाइ बहिनीहरूले, हेक्का पुर्याउनु है। मैले अर्को तरिकाले पनि सोधेँ यो प्रश्नलाई, मसँग यहाँ ठाउँ छैन, यदि ठाउँ हुने भएकोमा म अझै 50 तरिकाले सोध्थेँ होला यो डी नम्बरको प्रश्न चाहिँ, त्यति चान्सेस छ क्या यो। अब किताबमा चाहिँ किन नराखेको भन्दाखेरि यस्तै प्रश्न मात्रै राख्ने भने त किताब बल्गी हुन्छ, अब कति राख्ने? यो चाहिँ कसमा गयो त भन्दा विद्यार्थीको कोर्टमा हो, त्यसरी विद्यार्थीको चाहिँ पार्टमा गयो त्यो कुराहरू चाहिँ।
कन्सेप्टसँग जोडियो।
अब मैले सबैलाई यति यसरी ब्रिफ गर्न भ्याउँदैनौँ हामी, हाम्रो समय अलिकति। ओके, अब यो प्रश्न लु पढी हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई 10 सेकेन्ड टाइम दिएँ। अब मैले अघि नै भने यो 1 मिनटभित्र पढेर, म्याक्सिमम् 1 मिनटमा पढेर सबै भेरिएबल थाहा पाउनुपर्छ। के पढ्नु पर्यो त भन्दा फादर डिपोजिटेड पढ्ने होइन, 90,000 पढ्ने हो, 2 इयर्स पढ्ने हो, कम्पाउन्डेड एनुअल्ली पढ्ने हो, कन्डिसन हो त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्टको। अनि 1 इयर भन्ने पढ्ने, 1 इयरको कम्पाउन्ड अमाउन्ट 1,00,800 रुपियाँ दिएको छ, यति पढ्ने। यिनीहरू के हुन्? 90,000 के हो, 2 इयर के हो, कम्पाउन्ड के भनेको छ, कुन कन्डिसन दिएको छ, अनि 1 इयरको कम्पाउन्ड अमाउन्ट, यो सबै बुझ्ने तपाईँले, एनालाइज गर्ने। अनि गरेपछि अनि तपाईँ प्रश्नमा जानुहोस्। अब पहिला find the yearly compound formula सोधेको छ 1 नम्बरमा, त्यो फर्मुलाबाट त्यो, अनि फाइन्ड the compound interest, यो फर्मुलासँग यो जोडिएको छ। अब एप्लिकेसन यहाँबाट फर्मुला सोध्यो, फर्मुला पछि यो अन्डरस्ट्यान्डिङको प्रश्न सोध्यो, अनि यस पछाडि what will be the compound amount that the father at the, अब प्रब्लम सल्भिङपट्टि गयो। यस प्रकार तपाईँले 5 मार्कको प्रश्नको समाधान गर्नुहुन्छ यस प्रकारबाट। अब मैले यसलाई अब यहाँ पनि त्यही हो, तपाईँले न्युमेरिकल भ्यालु पढ्नुहोस्। अब मैले सबै 1 to 1 देखाउन मलाई गाह्रो पर्छ, समयले हामीलाई दिँदैन, तर म तपाईँहरूलाई अलिकति कुरा प्रब्लम सल्भिङको हो। तर यदि तपाईँलाई कुनै पनि प्रब्लममा फिगर सोधेको छ भने तपाईँको फर्स्ट फोकसिङ फिगरमा होस्। यो वर्डिङहरूभन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँको फिगर हो। फिगरले धेरै बोलेको हुन्छ। जस्तो यो फिगर पढ्नुहोस् त नानीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँले देख्नुभयो नि यो कोन छ माथि, यो कम्बाइन्ड सलिड हो, तल सिलिन्डर छ, माथि कोन छ, कोनको हाइट भर्टिकल हाइट दिएको छ 24 सेन्टिमिटर, पिरामिडको हाइट दिएको सरी सेन्टिमिटर र यिनीहरूको कमन बेस छ, कमन सर्कुलर बेसको रेडियस 7 सेन्टिमिटर दिएको छ। यो आइडेन्टिफाई गर्नुहोस्, मलाई यो चिज दिएको छ, के दिएको छैन, स्लेन्ट हाइट दिएको छैन होला फर इक्जाम्पल। अब यहाँ के सोधेको छ यसमा डिपेन्ड हुन्छ। अब प्रश्न ए पहिला write the formula for finding the curved surface area of the cone, कोनको curve surface एरियाको फर्मुला लेख भन्यो। अब तपाईँले जान्नु पर्यो कोनको कर्भ सर्फेस एरिया कति हो भनेर, ठ्याक्कै लेखिदिनुहोस्, 1 नम्बर पाइहाल्यो। बी नम्बरमा फाइन्ड the volume, यो डिस्कनेक्टेड प्रब्लम छ है, भल्युम अफ the object, योसँग यो कनेक्ट छैन। अब यहाँ कर्भ सर्फेस सोध्यो, यहाँ भोल्युम सोध्यो, find the volume of the object, यो भोल्युम अफ the object भनेको यसको भोल्युम निकाल्ने, यसको भोल्युम निकालेर दुईवटा जोड्ने, कम्बाइन्ड फर्मुलाबाट पनि गर्न सक्यो। यो छोटो छ, धेरै लामो हुँदैन, यो 2 मार्क पाइहाल्नुभयो अन्डरस्ट्यान्डिङको प्रब्लम। त्यसपछि कम्पेयर गर्ने सोध्यो उसले, compare the volume of the cylindrical part of the volume अनि volume of the conical part, cylindrical part र कोनिकल पार्टको भोल्युमको कम्पेयर गर्नुहोस्। कम्पेयर गर्ने भनेको जहिले पनि रेसियोबाट कम्पेयर गर्नुहोला। 10 कक्षाको विद्यार्थीलाई कम्पेयर गर्ने भनेको तपाईँले यो बुझ्न आवश्यक छ। कतिपय ठाउँमा चाहिँ कतिले बढी कतिले कम निकाल्दा हुँदैन सर भनेर मलाई प्रश्न गरिन्छ। तपाईँलाई कतिले बढी छ कतिले कम छ भनेर प्रश्न गर्नु पर्यो भने त्यही अनुरूपको प्रश्न गरिन्थ्यो, त्यसैले कम्पेयर मात्रै भनिँदैन थियो। र 10 कक्षाको विद्यार्थीको स्ट्यान्डर्ड के हो त?
एसईई लेभलको विद्यार्थीको स्ट्यान्डर्ड के हो त भन्दा कम्पेरिजन गर्दा कि त पर्सेन्टबाट गर्नु पर्यो, यति पर्सेन्टले बढी यति पर्सेन्टले कम, अथवा कि त रेसियोबाट गर्नु पर्यो, यति रेसियोमा छन् है यिनीहरू भनेर अनुपातमा गर्नु पर्यो। त्यसैले तपाईँले कम्पेयर गर्दा अनुपातमै गर्नुहोस्। अनुपातमा गर्दा सिलिन्ड्रिकल पार्टको भोल्युम माथि राख्नुहोस्, कोनिकल पार्टको भोल्युम तल राख्नुहोस्। त्यो भोल्युम यहाँबाट निकाल्नु भएको छ। तर कहिलेकाहीँ यहाँ पनि म टेक्निक बताउँदैछु है, कहिलेकाहीँ के हुन्छ भने माथि जुन भोल्युम निकाल्नु भएको छ यो कोनिकल पार्ट र सिलिन्ड्रिकल पार्टको, त्यो भोल्युम चाहिँ डेसिमलमा आयो भने अथवा अप्रिय नम्बरहरू, अप्रिय नम्बर भन्छौँ हामी, अप्रिय नम्बर भनेको जस्तो कस्तो भन्दाखेरि काट्न अप्ठ्यारो हुने नम्बरहरू, जस्तो मानिलिउँ सिलिन्ड्रिकल भोल्युम, सिलिन्ड्रिकल अब्जेक्टको भोल्युम चाहिँ, यो अब्जेक्टको भोल्युम चाहिँ एकछिनको लागि 257 आयो अरे, कोनको भोल्युम चाहिँ 143 आयो अरे। 257 र 143 काट्नलाई गाह्रो पर्छ नि त क्यान्सल गरेर, किनभने रेसियो त लोएस्ट फर्ममा लेख्नुपर्छ, तपाईँलाई गाह्रो हुन्छ। कहिले कहिले डेसिमल आउन सक्छ, दशमलवमा आउन सक्छ, त्यो दशमलव पनि तपाईँलाई हिसाब गरेर काटेर उत्तर निकाल्न अलिक गाह्रो पर्छ। त्यस्तो अवस्था आयो भने, सजिलै काट्ने अवस्था देखिएन भने तपाईँले सिधा सूत्र लेखिदिनुहोस्। अब यहाँ सिलिन्डरको भोल्युम के हो त भन्दा pi r square h one, height फरक फरक भएकोले मैले यसलाई एच वान भने यसलाई एच टू भनेको छु, पाई are square H one. अनि कोनको भोल्युम के हो त भन्दा 1/3 pi r square h two. अब pi r square pi r square cancel भयो, दुइटै कमन छ। अनि यो 1/3 उल्टेर माथि गयो, थ्री यो थ्री माथि गयो, अनि एच वान भनेको 40, एच टू भनेको 24। अब 3 एकान 3, 3 आठा 24, 8 एकान 8, 8 पञ्चे 40, कति सजिलै काट्नु है, 5:1 आइहाल्यो रेसियो है ठ्याक्क। Hence the volume of cylindrical part is 5 times the volume of the conical part लेखिदिनुहोस् अब तपाईँले।
यो जुन कम्पेयरको पाटोमा धेरैले झुक्किनुहुन्थ्यो त्यो पाटोमा हामीले फ्र्याक्सनको पाटोमा गर्दा
हो, सजिलो बनाइदिएको छु मैले अब यसलाई। यदि तर सजिला नम्बर आएका छन्, एकछिनको लागि भोल्युम अफ the cylinder चाहिँ 250 आयो अरे, अनि तल भोल्युम अफ the कोन चाहिँ 125, सजिलै काटियो नि त, त्यो काट्ने भए त्यही काट्दा भइहाल्यो,
अथवा त्यो बेलामा हामीले यहाँ चाहिँ हजुरको भ्यालु नराखौँ, यो pi r square pi r square common काटौँ।
पाइयो। कमन हुँदा, कम्बाइन हुँदा चाहिँ फेरि सेपरेट छ भने हुँदैन नि, फेरि उनीहरूको साझा हुनु पर्यो, त्यो रेडियस पनि साझा हुनु पर्यो, पाई त एउटै भ्यालु भइहाल्छ, कन्सट्यान्ट भ्यालु हो त्यो होइन। त्यो अवस्थामा हामी गर्न यसरी पनि सक्छौँ। त्यो कुराको लागि मैले यो कुरा बताएँ। अब अर्को भनेको चाहिँ त्यही प्रश्नलाई मैले अर्को तरिकाले सोधेँ। अघि यो 40 दिएको थियो, अहिले 64 दिएँ मैले, 64 सेन्टिमिटर दिएँ, किनभने यो 64 यहाँ होल गरेर यो चाहिँ मैले लुकाएको छु। यसैले प्रश्न बनाउँदाखेरि यसरी विभिन्न तरिकाले भेरिएबलहरू हामी लुकाइदिन सक्छौँ। यो त्यही प्रश्न हो तर अर्कै तरिकाले सोधियो। त्यसैले तपाईँले पनि तयारी गर्दा यस्ता फिगर भएका, विशेष गरी मेन्सुरेसनका प्रब्लम अथवा जहीँ पनि हुन्छ यो स्ट्राटेजी, अहिले म तपाईँहरूलाई देखाइदिन्छु अलिकति थोरै। यसरी एउटै प्रब्लमबाट एकैपल्टमा तपाईँले तिनवटा प्रब्लम तयारी गर्नुभयो। यहाँनिर पहिलो प्रश्न यो थियो, त्यही प्रश्नलाई मोडेर यो बनाइयो, त्यही प्रश्नलाई मोडेर यो बनाइयो। यो एबिलिटीको विकास गर्नुहोस् तपाईँले अहिले तयारी गर्दा। यसो गर्नुभयो भने तपाईँले एकैपल्टमा धेरै प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। अब यहाँ पनि फिगर भएको प्रब्लम छ, यो फिगर पढ्नुहोस् र इन्फर्मेसन लिनुहोस्, त्यसपछि आइटममा जानुहोस् अनि समाधान गर्नु। यहाँ पनि कम्पेयर गर भनेको छ, मैले सूत्रबाटै कम्पेयर गरिदिएको छु। यहाँ पनि तपाईँहरूलाई यसै गरी काटेर यो एउटा टेक्निक तपाईँहरूलाई बताइदिएको छु मैले। 20:7 आएको छ, यहाँनिर पनि यसरी राखिदिनुहोस् अन्त्यमा। अब जोमेट्रीको चाहिँ अहिले म अन्त्यमा तपाईँहरूलाई थोरै छुट्टै कुराहरू राख्ने भएकोले गर्दा मैले अहिले यसलाई स्किप गर्छु। जोमेट्रीको म अहिले टेक्निक अफ थ्योरम प्रुभिङ भन्छ त्यसको बारेमा म छुट्टै कुरा राख्नेछु म तपाईँहरूसँग। ओके, अब टाइम म्यानेजमेन्टपट्टि गएँ म। अब भाइ बहिनीहरूले टाइम म्यानेजमेन्टलाई फोकस गर्नुहोला, मैले कुन प्रश्नलाई कति समय दिनुपर्छ। आज तपाईँहरूले यो टाइम म्यानेजमेन्ट देखिसकेपछि के फिल गर्नुहुन्छ भने तपाईँसँग प्रशस्त समय छ, यति धेरै समय देखिन्छ कि you will be happy, तपाईँलाई खुसी लाग्छ।
सर मैले एउटा जोडेँ, टाइम म्यानेजमेन्ट गर्नुभन्दा अगाडि त विद्यार्थीले चाहिँ माइन्ड चाहिँ रिल्याक्स बनाउनु पऱ्यो नि सर।
हजुर,
प्रेसर माइन्डमा टाइम म्यानेज गर्न खोजेर भएन।
त्यो अहिले म प्र्याक्टिस टिप आउँदैछ क्या, यस पछाडि प्र्याक्टिस टिप्सहरू सुरु हुन्छ मेरो, कसरी प्र्याक्टिस गर्ने।
ए हजुर,
उनीहरूले यो एक महिनासम्म यो मैले दिएको टिप्स गर्ने बित्तिकै उनीहरू कम्फर्ट जोनमा गइहाल्छन्। यो त त्यति राम्रो काम गर्छ क्या यसले। यो डक्टरले यो औषधि चाहिँ 7 दिनसम्म नबिराई खाऊ भनेपछि अनि खाएपछि फ्रेस फिल गर्छ नि, त्यस्तै हो यो, त्यस्तै काम गरिहाल्छ यसले, त्यति रमाइलोसँग।
बुस्टर क्लास जस्तो भयो हाम्रो।
टाइम म्यानेज हेरौँ पहिला, सबभन्दा पहिला। अब examinee should allocate the time as per the weightage, कति मार्कको प्रश्न छ त्यही अनुसार टाइम म्यानेज गर्नुपर्छ मार्क अनुसार। जस्तै कम्पलसरी म्याथमेटिक्समा के छ त टाइम म्यानेजमेन्ट हेरौँ त हामी एकचोटि। कम्पलसरी म्याथमेटिक्समा मात्रै होइन, यो कम्पलसरी म्याथ, अप्सनल म्याथ सबैतिर म त के भन्छु भने खास गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले मैले यो जुन टाइम म्यानेज 1 मार्क क्वेसनलाई 2 मिनट टाइम दिनुहोस्, 2 मार्क क्वेसनलाई 4 मिनट, 2ले मल्टिप्लाई गर्दै जानुहोस्। अब 2 मार्कको क्वेसन छ भने 4 मिनट दिनुहोस्, 3 मार्कको क्वेसन छ भने 6 मिनट दिनुहोस्, यसै गरी अगाडि बढ्नुहोस् भनेर जुन मैले तपाईँहरूलाई भने एउटा टिप्स, तपाईँले अरू विषयमा पनि पो लगाउन मिल्छ कि, साइन्समा पनि, सोसल स्टडीमा पनि, नेपालीमा पनि, इङ्ग्लिसमा पनि कति हदसम्म मिल्छ। मलाई त्यो विषयको म ज्ञाता होइन, मैले बोल्न मिल्दैन। तपाईँले आफ्नो शिक्षकसँग, विषयगत शिक्षकसँग छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। हुकुम सरले कम्पलसरी म्याथमा, अप्सनल म्याथमा दिएको टाइम म्यानेजमेन्ट अन्ततिर पनि लगाउन कतै सकिन्छ कि के छ, कस्तो अवस्था छ सर म्याडम भनेर तपाईँले आफ्नो शिक्षकसँग, आफ्नो गुरु गुरुआमासँग बसेर छलफल गर्नुहोला भन्ने मैले सुझाव पनि दिएँ है तपाईँहरूलाई। तर कम्पलसरी म्याथ र अप्सनल म्याथमा चाहिँ यसरी टाइम म्यानेज गर्नुहोस्, एकदमै रमाइलोसँग तपाईँले टाइम पुर्याउनुहुन्छ। अब जाउँ त हामी एक एक नम्बरबाट म 16 नम्बरसम्म जान्छु। अब टाइम म्यानेजमेन्टमा क्वेसन नम्बर 1बाट सुरु भयो ल। क्वेसन नम्बर 1मा जहिले विद्यार्थी भाइ बहिनीहरू सेटको क्वेसन आउँछ। यो क्वेसन 6 मार्कको हुन्छ, तपाईँले दिने समय 12 मिनट हो, 6 दुना 12 सिधा। सेटको प्रब्लम 12 मिनट भनेको मोर देन इनफ हुन्छ, 12 मिनट भनेको यति सफिसियन्ट हुन्छ कि तपाईँहरू अब अहिले प्र्याक्टिस सुरु गर्नुहुन्छ। अहिले म प्र्याक्टिस टिप दिन्छु, त्यतिखेर तपाईँले स्टार्ट गर्नुहोस्। तपाईँहरूले 15 दिन यो मैले दिएको तरिकाबाट तपाईँले प्र्याक्टिस गर्नु हो भने तपाईँले नयाँपन पाउनुहुन्छ, एकदमै म्याथमेटिक्समा गाह्रो हुँदैन। त्यसै गरी अरिथमेटिकमा 2 नम्बर, 3 नम्बर र 4 नम्बरको क्वेसन, क्वेसन नम्बर 2, 3 र 4 नम्बर अरिथमेटिक हो। 2मा कम्पाउन्ड इन्ट्रेस्ट नै सोध्छ, 3मा पपुलेसन ग्रोथ र डेप्रिसिएसन, 4मा मनी एक्सचेन्ज। प्राय त ग्यारेन्टेड त कुरो होइन, तर पनि प्राय आउने भनेको त लेसन अनुसारै आउने भएकोले गर्दा 2, 3, 4मा अरिथमेटिक भन्ने बुझ्नुहोस्, 3टा लेसन पर्छन्। यो 13 मार्कको हुन्छ, 13 दुना 26 मिनट दिनुहोस्। मोरलेस एउटा प्रश्नलाई 9 मिनट दिने हो, 9 तिया 27, 26को ठाउँमा 27 भन्दा फरक पर्दैन अहिले, किनभने अन्तिममा तपाईँले देखिहाल्नुहुन्छ कुराहरू। त्यसो हुँदाखेरि 26 मिनटमा सक्नुहोस् अथवा प्रत्येक क्वेसनलाई 9-9 मिनट दिनुभयो भने 27 मिनटमा सकिन्छ, धेरैमा 27 अहिलेलाई तयारी गर्दा। त्यसै गरी 5, 6, 7मा तपाईँको मेन्सुरेसन आउँछ। मेन्सुरेसनको प्रब्लम 13 मार्ककै हुन्छ, 26 मिनट दिनुहोस् तपाईँहरूले। त्यसै गरी क्वेसन नम्बर 8, 9 र 10मा अल्जेब्रा आउँछ। अल्जेब्राको प्रश्न तपाईँहरूको 15 मार्कको हुन्छ, 15 दुना 30 मिनट टाइम दिनु पऱ्यो। अब 15 मार्कलाई 2ले मल्टिप्लाई गरिदिने, एकदम सजिलो फर्मुला। त्यसै गरी तपाईँको क्वेसन नम्बर 11, 12, 13मा ज्योमेट्री आउँछ, यो 13 मार्कको हो, 13लाई 2ले मल्टिप्लाई गर्नुहोस्, 26 मिनटमा सकाउनुहोस्। त्यसै गरी ट्रिगोनोमेट्री तपाईँको 4 मार्कको आउँछ, 8 मिनट टाइम छुट्याउनुहोस्। यसरी 14 नम्बर। अब अन्त्यमा तपाईँको स्ट्याटिस्टिक्स र प्रोभाबिलिटीको प्रश्न 15 र 16 नम्बरमा आउँछ, 15 र 16 नम्बरमा। यसको जम्मा 11 मार्कको हुन्छ, 11 दुना 22 मिनट टाइम छुट्याउनुहोस्। यसरी टाइम छुट्याउनु हो भने सजिलो फर्मुला 2ले मल्टिप्लाई गर्ने, जति मार्क दिएको छ त्यसलाई 2ले मल्टिप्लाई गरिदिनुहोस्। अब हेर्नुहोस् त, total item 49, total question 16, total mark 75, time allocation के रह्यो त भन्दा 12 मार्क पहिलो क्वेसनलाई सेटलाई, अरिथमेटिकमा 26 मिनट, मेन्सुरेसनमा 26 मिनट, अल्जेब्रामा 30 मिनट, जोमेट्रीमा 26 मिनट, प्रोभाबिलिटी र स्ट्याटिस्टिक्स होइन तपाईँको ट्रिगोनोमेट्रीमा 8 मिनट र स्ट्याटिस्टिक्स र प्रोभाबिलिटीमा 22 मिनट गरेर जम्मा तपाईँका प्रश्न 150 मिनट, तपाईँलाई दिएको समय 180 मिनट, तपाईँले जोगाउनु भएको समय 30 मिनट। यति गर्दा पनि 30 मिनट बच्यो क्या, नसक्ने भन्ने कल्पनै नै छैन।
अब यो 30 मिनट भनेको कुनैमा अप्ठ्यारो भयो।
बढी कम हुन्छ त्यो केही फरक परेन, तर एससीमा 30 मिनट जोगिँदैन अब, किनभने इक्जाम भनेको साइकोलोजिकली अलिकति दबाब हो, प्रेसर हो, त्यसले गर्दा।
हजुर,
तर अहिले 30 मिनट जोगाउने प्रयत्न गरेर विद्यार्थीले तयारी गर्यो भने कम्तीमा 15 मिनट जोगाउँछ।
जोगाउँछ।
तर तपाईँले जेनरली बच्चाहरूको हेर्नुहोस् त के हुन्छ, घन्टी लाग्दै हुन्छ, लेखिराखेका हुन्छन्, त्यसबाट मुक्त हुन्छ ऊ। 15 मिनट अगाडि उसले फ्रेस एकदम सक्छ, पानाहरू पल्टाउँछ, सिम्बल नम्बर छुट्यो कि त्यो चेक गर्छ, किनभने यो सबै कुरा इम्पोर्टेन्ट हो, यहाँ जानेर मात्र हुँदैन।
कतै युनिटहरू बिर्सियो कि।
या युनिटहरू बिर्सियो कि अहिले आउँछ होइन, कतै प्रश्नै पो छुटेको छ कि, कतै डायग्रामहरू बिग्रेका छन् कि होइन, यो सबै कुरा हेर्ने मौका पाउँछ उसले। त्यसैले परीक्षा भन्ने चिज एकदमै स्ट्राटेजिक हो कि यो भनेको, परीक्षा भनेको चाहिँ मैले कति जाने भन्ने कुरा इम्पोर्टेन्ट भएन, त्यहाँ देखाउन सक्नु पऱ्यो, त्यो कुरा डेलिभर गर्न सक्नु पऱ्यो। अरू बेला म सधैँभरि जिपिए 4 ल्याएँ, तर परीक्षाका बेलामा मैले निश्चित कुरा पुरा गर्न सकिनँ भने म त्यो ल्याउन सक्दिनँ म। त्यसैले सबै कुरा जान्नु मात्र परीक्षाको स्ट्राटेजी होइन, त्यसलाई व्यवस्थापन गर्ने पक्ष पनि उत्तिकै दर्बिलो हुन्छ। यो कुरा बुझ्न आवश्यक छ नानीहरूले, विद्यार्थी भाइ बहिनीहरूले। ओके, 30 मिनट अहिलेबाट जोगाउनुहोस् विद्यार्थी भाइ बहिनीहरू। अब म तपाईँहरूलाई अप्सनल म्याथको टाइम म्यानेजमेन्ट देखाउँदैछु। अप्सनल म्याथपट्टि, अप्सनल म्याथको पनि त्यही हो फर्मुला। अब तपाईँको ग्रुप ए को प्रश्न 10 मार्कको हुन्छ, जम्मा 10 मार्कको प्रश्न सोध्छ, एक एकवटा गरेर एक एक मार्कको, 10 दुना 20 मिनट दिनुहोस्, 20 मिनट 2ले मल्टिप्लाई गरिदिने। त्यसरी ग्रुप बीमा, अब ग्रुप बी तपाईँको 16 मार्कको सोधेको हुन्छ, 16 दुना 32 मिनट टाइम दिनुहोस्, 2ले मल्टिप्लाई गरेर। त्यसै गरी ग्रुप सी, अब कुनै बढी कुनै कम भन्ने कुरो मिलाउनुहोस् तपाईँहरूले, तर त्यतिमा सक्ने प्रयास गर्नुहोस्। ग्रुप सीमा 11 मार्कको प्रश्न सोधिन्छ, अब 33 मार्क, सरी 11वटा प्रश्न सोधिन्छ, 33 मार्कको हुन्छ, 33 दुना 66 मिनट, सबभन्दा बढी समय सेल लिन्छ, 1 घन्टा 6 मिनट लियो यसले, होइन। त्यसै गरी तपाईँको अन्त्यमा ग्रुप डी 16 मार्कको हुन्छ, 16 दुना 32 मिनटसम्म मतलब समय दिनुहोस् तपाईँहरूले। अब अप्सनल म्याथको अवस्था के रह्यो त, टोटल समय एलोकेट के भयो त हेर्नुहोस् त। Total time allocation group A, B, C र डीलाई तपाईँले 20 मिनट दिनुभयो, 32 मिनट दिनुभयो, 66 मिनट दिनुभयो, 32 मिनट दिनुभयो, 150 फेरि पनि ठ्याक्कै एउटै मिल्छ नि, त्यो एकदम वैज्ञानिक हुन्छ क्या यो कुरा।
यसो भने 30 मिनट जाने
टाइम सेभिङ के भयो त भन्दा 180 माइनस 150, यहाँ पनि 30 मिनट टाइम उब्रियो। अब त्यो 30 मिनटलाई तपाईँले हेर्ने, अब विद्यार्थीले प्रति छ कति छ समय त त्यति इनफ छ, विद्यार्थीहरूलाई समय एकदम प्रशस्त छुट्याइदिएको छ। अब म जान्छु सबैभन्दा महत्त्वपूर्ण पाटोमा, प्रिपरेसन टिप्स भन्छु हामी यसलाई। अब कसरी प्रिपेयर गर्ने त त्यो बारेमा म तपाईँहरूलाई भन्दैछु। मेरो यो फोकसिङ मैले तिनवटा क्याटेगोरी बनाएँ विद्यार्थीको। अहिले एकछिन विद्यार्थी भाइ बहिनीहरू सुनिदिनु होला तपाईँहरूले। पहिलो क्याटेगोरी भनेको जिपिए 4 को दौडको विद्यार्थी। जिपिए 4 को दौडमा जो विद्यार्थी हुनुहुन्छ म्याथमेटिक्समा, त्यो विद्यार्थीले त्यो जिपिए 4लाई सुरक्षित बनाउँछ यो टिप्सबाट, कन्फर्म ल्याएर छोड्छु भन्ने हुन्छ। जो विद्यार्थी एभरेजदेखि अलिकति माथि छ, एभरेजदेखि माथि, ऊ जिपिए 4तिर जाने प्रयत्न गर्छ त्यो विद्यार्थीले हो।
लम्किन सुरु गर्यो।
जो विद्यार्थी बिलो the average छ, अब कमजोर छ, जसभित्र नन ग्रेडेडहरू सबै पर्छन्, अब कमजोर विद्यार्थी बिलो the average भनौँ, कमजोर नभनौँ अहिले, त्यो विद्यार्थी अबभ द एभरेजमा जाने एकदमै चान्सेस हुन्छ। तर म जे टिप्स दिँदैछु त्यो टिप्स विद्यार्थीले अक्षरशः पालना गर्नुपर्छ। आज तपाईँहरूले मलाई एक प्रकारको, तपाईँहरू कमजोर विद्यार्थीलाई भन्दैछु म, कमजोर विद्यार्थी एकछिनको लागि गणित सिकाइको अलिकति तपाईँ बिमारी हो, म तपाईँको त्यो ट्रिटमेन्टको लागि सुझाव दिँदैछु, यसो गर्नुहोस् भनेर। अब त्यो त बिमारीले मान्नु पर्यो, मान्नु भएन भने त सम्भव हुँदैन, औषधिले काम गर्दैन, खानु पर्यो।
डक्टरले दिएको औषधि, डक्टरले दिएको औषधि त खानु पर्यो।
म त्यही कुरा बताउन चाहन्छु। अब प्रिपरेसन गर्ने कसरी भन्दा सबभन्दा पहिला चाहिँ impress your unseen examiner as possible as you can. मैले अघि नै भने इक्जाममा मैले कति जानेको छु भन्ने कुरा तपाईँको प्यारेन्ट्सलाई थाहा होला, मेरो बच्चा यति जान्दछ, तपाईँको साथीभाइलाई थाहा होला मेरो साथी यति जान्दछ, तपाईँको टिचरलाई थाहा होला, प्रिन्सिपललाई थाहा होला, स्कुललाई थाहा होला। तर जसले तपाईँको कपी एससीको कपी चेक गर्छ त्यसलाई थाहा छैन तपाईँ कति जान्ने हो भन्ने कुरा। त्यसले गर्दा तपाईँले उसलाई, त्यो व्यक्ति जसको हातमा तपाईँको कपी जाँदैछ उसलाई इम्प्रेसन दिने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँको व्यवस्थापनभित्र, म्यानेजमेन्टभित्र तपाईँले सबै कुरा म्यानेज गर्नुभयो, अब यो कुरा पनि अन्तिममा म्यानेज गर्नुपर्ने हुन्छ। यो के हो त भन्दा इम्प्रेसन दिने। अब यो इम्प्रेसन दिने के के कुरा हो त भन्दाखेरि म अलिकति सजिलो बनाइदिन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। यहाँ एउटा मैले स्याम्पल दिएको छु। एकजना विद्यार्थीले एउटा प्रश्न, सेटकै प्रश्न हो यो, सबै कुरा राम्रोसँग गरेको छ। यो मलाई मन परेको यो विद्यार्थीको यो बराबर लेखाइ हेर्नु न, जस्तो कोलममा लेखेको छ क्या, ट्याक्कै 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 एउटै जस्तो, नत्र बराबर कसरी लेख्छन् भने यहाँबाट सुरु भएको बराबर कहिले कहिले यहाँ पुगिराखेको हुन्छ क्या, अनि कसै कसैको बराबर त जेड जस्तो हुन्छ क्या, अनि त्यही बराबरले टाउको दुखिरहेको हुन्छ इक्जामिनरको। त्यो बराबरलाई पनि उसले भ्यालु गरेको हुन्छ। सबभन्दा बढी असर कसलाई पर्छ भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीलाई फोकस गरेँ मैले प्रकाश सरको माध्यमबाट, जो विद्यार्थी जिपिए 4 को दौडमा हुन्छ नि त्यो विद्यार्थीलाई चाहिँ त्यो इक्जामिनरको साइकोलोजीले के गर्छ भने नि त्यसलाई कहाँ रोक्ने भनेको हुन्छ क्या त्यो दौडलाई। हेर्नुहोस्, त्यसैले म विशिष्ट हुँदैछु है, म एब्सोल्युट हुँदैछु भन्ने मान्छे चाहिँ रोकिन्छ यस्ता कुराहरूले। किनभने जिपिए 4 आउनु भनेको त्यहाँभन्दा परतिर केही छ त? छैन नि। म एब्सोल्युट हुँ, ममा केही त्रुटि हुँदैन मबाट, हो कि होइन? हामी कसरी दिँदैछौँ त्यो अर्कै पाटो होला। हामी जिपिए 4 विद्यार्थीलाई कसरी दिँदैछौँ, म यो कार्यक्रमको माध्यमबाट त्यो एउटा पाटो होला, तर जिपिए 4 सितिमिति ल्याउन चुनौतीपूर्ण छ। हामीले बडा सजिलोसँग भन्ने गर्छौँ, किनभने परीक्षामा जिपिए 4 ल्याउन मैले सर्वाङ्गण कुरा देखाउनुपर्छ, हलिस्टिकली म राम्रो छु भन्नुपर्छ। हिसाब गरेर उत्तर मिलाउने बित्तिकै सकिने भन्ने हुँदैन परीक्षाका लागि चाहिँ। अब दैनिक जीवनमा हिसाब गरेर उत्तर निकाल्यो भने पुग्यो, अक्षर जस्तो लेखोस् जे गरोस् त्यो कुरो गौण भएर जान्छ, गौण भएर जान्छ, त्यो कुरा जानेको रहेछ पुग्यो।
फलानुले जानेको रहेछ भने
तर परीक्षा फरक चिज हो, फरक ठाउँ हो। त्यसले गर्दा जानेको विद्यार्थीहरूले, जिपिए 4 को विद्यार्थीहरूले एकदमै ख्याल पुर्याउनु पर्ने चाहिँ बराबर लेख्ने कुरा, सिम्बलहरू लेख्ने कुराहरू, घटाउने कुरा, डेटाहरू लेख्ने कुरा, समअप गर्ने कुरा, चित्र। यो विद्यार्थीको चित्र चाहिँ यो कलमले बनाएको छ, उसले पाइँदैन कलमले, अनि रुलरको प्रयोग गरेको छैन। रुलरको प्रयोग गर्नुहोस्, पेन्सलले बनाउनुहोस्। तपाईँहरूको पेन्सल पनि तपाईँहरूको त्यो हार्ड पेन्सल प्रयोग गर्नुहोस्। एच भन्ने पेन्सल हुन्छ, 2H भन्ने त्यो एचबी पेन्सल चाहिँ एकदम तिखारी राख्नुपर्छ, भाँचिन्छ। त्योभन्दा राम्रो चाहिँ 2H भन्ने पेन्सल हुन्छ, त्यो 2H भन्ने पेन्सलले। अनि यहाँ लेख्ने भित्र लेखिएका जति पनि कुरा छन् फिगरभित्र, त्यो लेखिएको कुरा पनि पेन्सलले लेख्ने हो। किनभने कलमले लेख्नुभयो तर बाइदेवी बिग्रियो, अब के गर्ने? कलम त मेटाउनुपर्छ, चित्र त बर्बाद हुन्छ। अब त्यसो गर्दा पेन्सलले लेख्नुहोस्, चित्रभित्र जहिले पनि पेन्सलले लेख्नुहोस्। पछि जोमेट्रीमा पनि चित्रहरू बनाउँदाखेरि त्यो भर्टेक्सहरू सबै पेन्सलले लेख्नुहोस्, कलमले लेख्ने होइन। कसै कसै विद्यार्थीको चाहिँ बानी कलमले लेख्ने हुन्छ। अनि डट पेनको प्रयोग नगर्नुहोस्, अब इङ्क पेन प्रयोग गर्नुहोस् प्र्याक्टिस गर्दाखेरि, अथवा जेल पेनको प्रयोग गर्नुहोस्। डट पेनलाई राम्रो मानिँदैन परीक्षामा। र निलो कलर प्रयोग गर्नुहोस् गर्दाखेरि, ब्ल्याक होइन, हरियो मसीहरू ब्ल्याक कलरहरू मानिँदैन, फर्मल मानिँदैन परीक्षाको लागि, औपचारिक कलरको रूपमा लिइँदैन। त्यसले गर्दा त्यो इङ्क पनि ब्लू होस्, जेल पेन होस्, त्यस्ता कुराहरू चाहिँ अलिक वैधानिक हुन्छन्। ती कुरा तपाईँहरूले मान्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, त्यही अनुसार तपाईँहरूले गर्नुहोस्। मैले एउटा सानो स्याम्पल पनि देखाएँ। अब केही कुराहरू छन् यहाँ। क्लियर ह्यान्ड राइटिङ र फेयर वर्क चाहिन्छ, एकदम सफा ह्यान्ड राइटिङ तपाईँको बेसिक कुरा भयो। फेयर सकेसम्म केरमेट नभएको राम्रोसँग गरिएको हुनु पर्यो, फेयर वर्क हुनु पर्यो। क्ल्यारिटी अफ एक्सप्रेसन, ठ्याक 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 तपाईँले अभिव्यक्त गरेका कुराहरू एकदम क्लियर हुनुपर्छ, सेन्टेन्सदेखि लिएर वर्डदेखि लिएर तपाईँको समअप गर्ने प्रोसेस, तपाईँको एक्सप्रेसन, तपाईँले बताउन खोजेको कुरा एकदमै क्लियर हुनुपर्छ। यो त म्याथलाई मात्रै होइन, सबै विषयका लागि होल एकदमै।
यो सबैलाई नै
त्यसै गरी appropriate use of unit of measurement, अघि प्रकाश सरले उठाउनु भएको थियो, युनिटहरू अप्रोप्रिएटली युज गर्नुहोस्। युनिट छुट्यो भने नम्बर सिधै पेनल्टी आउँछ, तपाईँको नम्बर काट्ने भनेर चाहिँ मार्किङ स्किममा तोकेकै हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँले युनिट कुनै पनि छुट्याउनु हुँदैन। यसै गरी clarity of symbol, plus minus गुणा भागा के के हुन्छन्, के भन्छ कम्प्लिमेन्ट भयो, इन्टरसेक्सन, युनियन, जे जति सिम्बोलहरू आउँछन् सबै क्लियरली लेख्नुहोस्। मलाई एउटा समस्या के देख्छु विद्यार्थीहरूमा भने जस्तो गुणा र जोड कसै कसैको छुटिँदैन, त्यो मल्टिप्लाईको साइन र एडिसनको साइन उस्तै उस्तै हुन्छ। कसै कसैको चाहिँ पर्सेन्टहरू धर्का तान्छन् अनि टिक टिक दिन्छन् दशमलव जस्तो, त्यो टिक टिक हुँदैन, त्यो दाना गोलो नै बनाउनु पर्छ, जिरो जस्तै बनाउनु पर्छ होइन।
सानो गोलो जिरो जस्तो सानो।
यी कुराहरू ध्यान पुर्याउनु पर्ने हुन्छ। बराबरको साइन, यस्ता कुराहरूमा तपाईँहरूले सिम्बोलमा एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी क्लियर एन्ड अप्रोप्रिएट डायग्राम बनाउनुहोस्। त्यसै गरी अट्र्याक्टिभ लेआउट, एकदमै लेआउट राम्रो हुनुपर्छ, ट्याक्क मार्जिनभित्र, अप्रोप्रिएट युज अफ मार्जिन। अरू पनि केही कुरा छुटेका छन् भने त्यसलाई समेटेर तपाईँहरू तयारी गर्नुहोस्। र यो कुरा तपाईँले यस पछाडिको जुन म तपाईँलाई टिप्स दिँदैछु त्यसमा अप्लाई गरेर हेर्नुहोला, तपाईँलाई राम्रो गर्नमा कसैले पनि रोक्दैन, तपाईँको सुनिश्चित हुनेछ mathematics, compulsory math, optional math लगायत अरू विषयमा पनि। जस्तो कम्पलसरी म्याथमा तपाईँले यो एउटा मोडल म तपाईँलाई दिँदैछु, यो मोडल नै अन्तिम मोडल होइन, तपाईँले आफ्नो पायक पर्ने हिसाबले, आफूलाई सुहाउँदो हिसाबले अप्रोप्रिएट हुने गरी आफ्नो मोडल पनि बनाउन सक्नुहुन्छ। तर मैले यो जुन मोडल दिएको छु, मैले आज 20औं वर्षदेखि यो कार्यक्रम सञ्चालन गर्छु। पहिला पहिला त एसएलसी हुन्थ्यो, म सम्झन्छु 2062-63 सालमा पनि मेरा कार्यक्रमहरू हुन्थे, यस्ता खालका कार्यक्रमहरू हुन्थे यी सबै कुरामा। अब त्यत्रो 20 वर्षको फिडब्याक त मैले पनि पाएको छु नि त मेरा विद्यार्थीहरूबाट। हुकुम सरले त्यतिखेर दिएको कुराले हामीलाई यस्तो भएको थियो भनेर त्यो
कतिजना त अहिले हजुरको टिचरै पनि भएर।
पनि हुन सक्नुहुन्छ होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि अब यो मोडललाई राम्रै मोडल मानिन्छ। यो त अब नयाँ मोडल हो अहिलेको। म चाहिँ पहिला ग्रुपबाट गर्ने गर्थेँ, ग्रुप हुँदाखेरि चाहिँ। अब तपाईँहरू यसरी सुरु गर्नुहोस् त, आज पहिलो दिन, आज शुक्रबार, तपाईँहरू आजैबाट सुरु गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। पहिलो दिन शुक्रबारै हुन्छ भनेपछि त्यो शुक्रबार तपाईँले गर्ने भनेको सेट र अरिथमेटिक मात्र गर्नुहोस्। तपाईँ प्रश्न कहाँबाट लिने? किताबबाट लिने पनि भयो, तर किताबमा गरेको प्रश्न धेरैपल्ट गरिसक्नु भएको छ। अनि त्यो अर्को के के भन्छन् अहिले बजारमा छ्यापछ्याप्ती पाउँछ, प्र्याक्टिस बुकहरू भन्छन्, कुनै के 10 सेट भन्छन्, त्यहाँबाट गरे पनि भयो। तर म तपाईँहरूलाई के भन्छु भने तपाईँको शिक्षकलाई तपाईँले खुसी पार्नुहोस्। तपाईँको शिक्षकले तपाईँलाई प्रश्न बनाएर दिनुभयो भने सबैभन्दा इफेक्टिभ हो त्यो। यो मैले सबै टिचर साथीहरूलाई पनि सुनाएँ।
मार्केटमा अरू।
तपाईँले तपाईँका विद्यार्थीलाई आजसम्म पनि हेर्नुहोस्, शिक्षक भनेको यस्तो क्यारेक्टर हो एउटा कि संसारमा विभिन्न व्यक्तिहरू स्वार्थी हुन सक्लान्, तर शिक्षक यस्तो हो जसले विद्यार्थीबाट एउटै मात्रै स्वार्थ लिएको हुन्छ, मेरो विद्यार्थी राम्रो गरोस् भन्ने, मेरो सबै विद्यार्थी त्यस्तो भावना बोकेको हुन्छ शिक्षक भनेको। त्यसैले तपाईँको शिक्षकलाई तपाईँले रेस्पेक्ट गर्नुहोस्। सर मलाई प्रत्येक यो प्रश्नहरू चाहिँ बनाइदिनुहोस् न भनेर टिचरलाई पनि यसरी प्रश्न बनाउन गाह्रो हुँदैन क्या। अब उहाँले के गर्नुहुन्छ भन्दा सेटको एउटा प्रश्न बनाइदिनुहुन्छ, अरिथमेटिकका 3टा प्रश्न बनाइदिनुहुन्छ, 2, 3 र 4 नम्बरको क्वेसन, र विद्यार्थीलाई फोटोकपी गरेर सबै विद्यार्थीलाई ल यो तयारी भनेर दिनुहुन्छ। एक महिना त हो नि, एक सवा महिना, यति गरेपछि पुगिहाल्छ। किनभने टिचरले बनाएको प्रश्न म सबभन्दा बढी इफेक्टिभ मान्छु, किनभने किताबको प्रश्न पनि उसले धेरैपल्ट गरेको छ। प्र्याक्टिस बुकका प्रब्लमहरू कति अब कति के हुन्छ, के कता कता अब प्र्याक्टिस बुक लेख्दाखेरि एउटै प्रश्न दोहोरिएको हुन्छ, के हुन्छ होइन। टिचरको प्रश्न सान्दर्भिक हुन्छ क्या एकदमै, टिचरले बनाउने प्रश्नहरू र बढी इफेक्टिभ हुन्छ। र टिचरले प्रश्न बनाउँदा एउटा दृष्टिकोण राखेर बनाउनुहुन्छ, त्यो के भन्दा मेरो प्रश्न पर्ने गरी भन्नुहोस् न विद्यार्थीबाट। अनि मान्छेले जेमा पनि तारिफ खोज्छ क्या प्रकाश सर, बुझ्नु भएन?
हजुर हजुर सर।
मैले गरेँ जस्तो अहिले पनि किन ढाँट्ने, मैले पनि त मेरो कार्यक्रमबाट तारिफै खोजेको हुन्छु, तपाईँले तपाईँहरूकोबाट खोज्नुहुन्छ।
हजुर।
टिचरले पनि मैले बनाएको प्रश्न चाहिँ पढिदियो भने त वाउ, मलाई मेरो विद्यार्थीले कति मन पराउँछ भन्ने पर्छ नि। त्यही भएर इफेक्टिभ प्रश्न बनाइराखेको हुन्छ शिक्षकले पनि। शिक्षकले बनाएर दिनुहोस् यी प्रश्नहरू। तपाईँ आज बस्नुहोस् शुक्रबार, बस्दाखेरि जोमेट्री बक्स छेउमा राख्नुहोस्, घडी छेउमा राख्नुहोस्, सकेसम्म त्यो एसीमा जुन पेपर प्रयोग गरिन्छ त्यही पेपर प्रयोग गर्नुहोस्। बजारमा पाइन्छ त्यो फोल्डिङ सिटहरू, त्यो फोल्डिङ सिट प्रयोग गर्नुहोस्। अनि पेन राख्नुहोस्, पेन्सिल राख्नुहोस्, क्यालकुलेटर छेउमा राख्नुहोस्, सबै कुरा राख्नुहोस् ताकि खोज्न जानु नपरोस्। किनभने तपाईँ तपाईँको परीक्षा लिँदै हुनुहुन्छ, तपाईँ अब एससीमा सम्मिलित हुनुभयो, तर जाँच कसले लिँदैछ? तपाईँले नि। कसको लिँदैछ? तपाईँकै। सेल्फ इभ्यालुएसन भन्छौँ हामी, यो सबैभन्दा शक्तिशाली छ। अब तपाईँ कोसँग हुनुहुन्छ? एक्लै हुनुहुन्छ। कहाँ हुनुहुन्छ? गोप्य ठाउँमा। अब नो डिस्टर्बेन्स, आज तपाईँलाई केहीले डिस्टर्ब गर्दैन। अनि छेउमा एउटा कपी पनि राख्नुहोस्, किन त भन्दा तपाईँलाई गर्दाखेरि जब प्रश्न हेर्नुहुन्छ तपाईँलाई आएन कुनै, तपाईँले त्यो किताब पल्टाएर हेर्ने होइन, अब चिट चोर्ने होइन। अहिले अब त्यहाँ कुनै रेफरेन्स मटेरियलबाट के रहेछ यसको उत्तर भनेर हेर्नु हुँदैन, छोडिदिनुहोस् अहिले। अब मलाई तपाईँले बरु कपीमा के टिप्नुहोस् भने मलाई अहिलेसम्म पनि यो चिज आएको रहेन रहेछ भनेर टिप्नुहोस्। त्यसलाई सेल्फ रियलाइजेसन भन्छौँ। त्यो महसुसमा गयो, उसले रियलाइज गर्यो, ओ my God मलाई अझै आएन यो कुरा, ल मैले कम्प्लिमेन्ट पो चिनिनँ कि, मैले के भन्छ युनियन निकाल्ने फर्मुला पो बिर्सेँ कि, सेटमा मानिलिउँ, टिपिहाल्नुहोस् त्यो कुरा,
विद्यार्थीले त्यसरी टिप्दै गर्दा आएन भनेर नटिपिकन छोड्यो भने बिर्सिहाल्न सक्छ, नआएको कुरा त्यहाँ टिप्दै गर्दा फेरि दिमागमा बस्ने माध्यम पनि हुनसक्छ।
बिर्सिहाल्छ। ओके यस। अनि उसले पछि कपी हेर्छ, मलाई के के आएन, अनि आयो भने आएपछि के गर्छ, टिक गर्छ, ठ्याक्कै मलाई अब आयो आयो गर्दा गर्दै उसको कपी टिकले भरिन्छ, पछि कन्फिडेन्ट बढ्छ।
ठिक छ। अनि कन्फिडेन्ट बढ्यो, म यो लेभलबाट अहिले टिक लाउने लेभलमा पुगेँ भनेपछि कन्फिडेन्ट।
हो। अब तपाईँलाई म रमाइलो कुरा, प्रकाशजी तपाईँले एउटा प्रश्न उ गर्नुभयो अहिले, तपाईँलाई रमाइलो कुरा सुनौ। म्याथमेटिक्स भनेको कस्तो विषय भने नि, यसलाई अलिकति मोसनमा ल्याउन च्यालेन्ज छ। जब गणित मोसनमा आउँछ नि त्यसपछि दौडिन्छ क्या यो। तपाईँले देख्नुहुन्न विद्यार्थीले यो, किनभने गणित भनेको चाहिँ मोसनयुक्त सब्जेक्ट हो के। यो अहिले म नेपालभरि टिचरलाई यो बुझाउनुहोस् न भन्छु क्या, म प्राय भनिराखेको छु। यो हुन त सबै विषय आफ्नो इम्पोर्टेन्स छ सबै विषयको, तर गणित चाहिँ तपाईँले एउटा देख्नु भएको छ छैन, यसलाई गेमिङसँग तुलना गरिन्छ के म्याथमेटिक्सको प्रब्लम सल्भिङलाई। जस्तो म उदाहरण दिन्छु तपाईँलाई, जस्तो फुटबल खेल्दा प्लेयरले जब बल पोस्टमा छिराउँछ नि, के गर्छ भन्नुहोस् त? उसको एक्सन सेलिब्रेट गर्छ नि त उसले, आ गर्छ, वाउ गर्छ, जर्सी खोलेर घुमाउँछ।
सेलिब्रेसन।
बास्केटबल खेल्नेले पनि त्यही गर्छ, क्रिकेटले पनि त्यही गर्छ, होइन?
त्यही गर्छ।
म्याथको जब हिसाब गर्दै हुन्छ नि बच्चाले, ठ्याक्कै हिसाब मिल्छ नि, उत्तर मिल्छ नि, तपाईँलाई थाहा छ बच्चाको एक्सन कस्तो हुन्छ, वाउ गरेको हुन्छ क्या उसले। यसको अर्थ के हो त भन्दा म्याथमेटिक्स प्रब्लम सल्भ भनेको गेमिङ हो, लाइक त्यो ऊर्जा निकाल्छ क्या त्यो म्याथमेटिक्सले।
गेमिङ हो। हजुर,
त्यही भएर म्याथमेटिक्स सुरुमा जटिलता हुन्छ देखिन्छ, तर जब मोसनमा आउँछ नि, दौडेको दौडे मोसनमा ल्याउने काम गर्छ क्या यसले। अब बुझ्नुभयो नि कुरा, एकदम वैज्ञानिक छ क्या कुराहरू।
बुझेँ।
त्यसो भएकोले गर्दाखेरि उसले अब कति मिनटमा सक्ने भयो आज? 38 मिनटमा मात्रै, 38 मिनट उसले टाइम हेरेको छ, अब 38 मिनटमा सक्यो, ओके I'm doing. सकेन, कहाँनिर इम्प्रुभ गर्नुपर्छ अब, होइन? अथवा के के भयो उसले सेल्फ गर्दैछ फिडब्याक आफूले आफैलाई। अहिलेसम्म फिडब्याक कसले दियो उसलाई? अर्कैले, टिचरले दियो कि कसले दियो?
अर्कै
अब अहिले फिडब्याक कसले दिँदैछ? आफैले आफैलाई। भोलि के गर्ने? भोलि शनिबार मेन्सुरेसन गर्ने। कति मिनटभित्र सक्ने मेन्सुरेसनको? 26 मिनट। प्रश्न कोबाट माग्ने? टिचरबाट।
टिचरबाट।
अघि नै भनिसकेँ मैले। थर्ड डे
कतिवटा यसमा चाहिँ हाम्रो कतिवटा मेन्सुरेसनमा कतिवटा
तिनवटा लेसन हुन्छन्।
तिनवटा, तिनवटा क्वेसन।
मार्क चाहिँ 13 मार्कको हो, 13 मार्क, दुईले डिभाइड गर्दैन मार्क आइहाल्छ।
हजुर,
यहाँ 19 मार्क पुग्छ ऊ त्यो दुइटाको। ओके, 26 मिनटमा मेन्सुरेसन, अल्जेब्रा 30 मिनट मात्रै। तेस्रो दिन आइतबार अल्जेब्रा गर्नुहोस् 30 मिनटमा। अनि पाँचौँ दिन तपाईँले जोमेट्री गर्नुहोस्, तपाईँको 26 मिनटमा सकियो। त्यसै गरी पाँचौँ दिन तपाईँहरू ट्रिगोनोमेट्री र प्रोभाबिलिटी, स्ट्याटिस्टिक प्रोभाबिलिटी गर्नुहोस्। अब यसलाई छुट्याएर गर्छु भन्नुहुन्छ भने छुट्याएर एउटा मोडल हो एउटा। तपाईँले 30 मिनट तपाईँको एउटा साइकल पुरा भयो, सकियो कम्पलसरी म्याथ। कति दिनमा भन्दा 5 दिनमा सकियो। छैटौँ दिनमा फेरि सुरु भयो सेट र अरिथमेटिक, उयो फेरि सुरु भयो, अब कन्टिन्यू। यसो गरेर महिना दिन तयार गर्दा के हुन्छ होला? तपाईँहरू नै फिल गर्न सक्नुहुन्छ।
पक्कै पनि
विद्यार्थीले आफ्ना कमजोरी पनि भेटिसक्यो, मैले कहाँ इम्प्रुभ गर्नुपर्छ त्यो पनि भेटाइसक्यो उसले, र त्यो पनि कपीमा टिप्दैछ उसले, सूत्र बिर्सेको छ कि, रुल बिर्सेको छ कि, भेरिएबल चिन्न गाह्रो भएको छ कि, प्रश्न पढ्न गाह्रो भएको छ कि, ह्यान्डराइटिङमा समस्या छ कि, आफ्नो समीक्षा उसले गर्दै जान्छ। जस्तो त्यो कुरा मैले यहाँ राखिदिएको छु। यो बेलामा जस्तो प्रत्येक दिनको सेल्फ प्रिपरेसन तपाईँले पाएका आफ्ना राम्रा पक्षहरू के छन् रियलाइज गर्नु। मेरा ह्यान्डराइटिङ ठिक छ, सिम्बोल ठिक छ, राम्रा पक्षबाट सुरु गरौँ न, मेरा यी यी चिजहरू राम्रा छन्। किनभने सेल्फ अप्रिसिएसन पनि एउटा मोटिभेसन हो, होइन? त्यसै गरी प्रत्येक दिनको सेल्फ प्रिपरेसन तपाईँले पाएका आफ्ना सुधार्नुपर्ने पक्ष के छन् त्यो पनि हेर्नुहोस्। के तपाईँ आफूलाई म्याथमेटिक्समा कमजोर विद्यार्थी ठान्नुहुन्छ? अझै पक्कै ठान्नुहुन्न क्या, बिस्तारै अब हो गर्दै गएपछि, होइन?
हो। यो गर्दै गरेपछि त
यदि हो भने म्याथमेटिक्सको कुन पक्ष अझै ठान्नुहुन्छ भने चाहिँ कुन पक्ष, यी पक्ष आउँदैछ। अब के तपाईँ प्रश्न रिडिङ र अन्डरस्ट्यान्डिङको पक्षमा हो? अघि मैले जुन भने नि रिड गर्न जान्नु पर्यो, त्यो पक्षमा पो हो कि? अनि अन्डरस्ट्यान्डिङ भनेको त्यो पहिचान गर्न हो कि, आइडेन्टिफाई गर्नु पर्यो नि, त्यसलाई हामी अन्डरस्ट्यान्डिङ भन्छौँ। प्रश्न बुझ्नु भनेको चाहिँ, प्रश्न बुझ्नु भनेको के हो भने विद्यार्थी भाइ बहिनीहरू जहिले पनि त्यो प्रश्नमा म्याथमेटिक्समा है, त्यो म्याथमेटिक्सको प्रश्नमा दिएका भेरिएबलहरू पहिचान नगर्नु हो, नबुझ्नु भनेको। बुझ्नु भनेको पहिचान गर्नु हो, अनि रिलेसनहरू सम्झनु हो, फर्मुलाहरू सम्झनु हो, प्रश्न बुझिहाल्यो उसले।
गर्नु हो,
अनि कम्प्युटर कहिले कहिले अब अर्को पक्ष पनि कमजोर हुन्छ विद्यार्थीको, हिसाब गर्ने पक्ष। अब अहिले चाहिँ नानीहरूको बिग्रिएको छ यो स्किल चाहिँ, कम्प्युटर स्किल चाहिँ क्यालकुलेटरले बिगारो भन्छन्, तर क्यालकुलेटरले बिगारो भन्दा पनि हाम्रा सिस्टमले पनि बिगारेको छ। क्यालकुलेटर त अहिलेको के भन्छ यो फेसिलिटी हो, त्यसलाई त्यही तवरले युज गर्नु पर्थ्यो नि हामीले, होइन? र बच्चाको कम्प्युटेसनल स्किल बढाउनको लागि विभिन्न कुराहरू छन् क्या सिकाउँदाखेरि गरिने, त्यो कुरालाई अवलम्बन गरिनु पर्थ्यो। त्यो चाहिँ हामी शिक्षकले गर्न सकेनौँ, अनि हामीले ब्लेम चाहिँ केलाई लगायौँ? क्यालकुलेटरलाई मात्र, एक कुरो। त्यसैले गर्दा त्यो होइन, त्यसो गर्नु हुँदैन। सामान्य कम्प्युटेसन स्किलको चाहिँ अब त्यसमा रोकिराखेको हुन्छ। कहिले कहिले कतिसम्म हुन्छ भने सबै कुरा फर्मुला लेख्छ, फर्मुलाभित्र भ्यालु पनि सब्सटिच्युट गर्छ, अनि हिसाब गर्न क्यालकुलेसन गर्नुपर्ने ठाउँमा उसले कलम टोकिराखेको हुन्छ। किन त भन्दा त्यो स्किल उसमा कमजोर छ।
डेभलप। अर्को सरलाई एउटा सोधेँ है सर, कतिजना चाहिँ विद्यार्थीहरू हजुरको फर्मुला जाने भने चाहिँ याद भयो भने चाहिँ मैले हिसाब सबै गर्थेँ भन्ने टाइपको पनि कुराहरू गुनासाहरू गर्नुहुन्छ नि।
हजुर, हुन्छ, हो,
हो, त्यो यो प्र्याक्टिस गर्दै गर्दा फर्मुलाहरू अलिकति माइन्डमा।
कण्ठ भइसक्छ।
हजुर,
यो अघि जुन मैले प्र्याक्टिस हजुरलाई देखाएँ त्यो गऱ्यो भने त सबै भइगयो नि त्यो।
हो, त्योहरू यहाँ कोही चाहिँ फर्मुला ए सुन्दै गर्दा नि कहीँ पनि फर्मुलाको कुरा आएन भनेर पो कुरा गर्नुहुन्छ कि भनेर उहाँहरूलाई त्यो बारेमा भन्नुभएको छ।
हो होइन, फर्मुला मैले अघिदेखि भन्दैछु, फर्मुला रुल पनि फर्मुलै त हो नि, त्यो स्टेपहरूको जुन रुल हुन्छ फर्मुलेटेड हुन् तिनीहरू सबै।
हो, त्योहरू उहाँहरूले चाहिँ नआत्तिनुहोस् भन्नको लागि यहाँ जोड्नु खोजेको।
ओके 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 ओके, कम्प्युटर स्किलको पक्षमा भयो।
हजुर सर।
अर्को म्याथमेटिकल फर्मुलीको स्मरण आइसक्यो, म्याथमेटिकल फर्मुलाहरूको स्मरण गर्नु पर्यो।
हो, आइसक्यो।
अर्को भनेको चाहिँ म्याथमेटिकल रिलेसन रुलको स्मरण गर्नु पर्यो, होइन। अर्को भनेको तपाईँको अल्जेब्रिक अपरेसनका रुलहरूको स्मरण। अब अल्जेब्रामा अपरेसनहरू हुन्छन्, अल्जेब्रिक टर्मको जोड गर्नु पर्ला। अब कसै कसैले 2x र 3x जोड्नु पर्ला, 3 2 5x square लेखिदियो भने त बर्बाद भयो, अब त्यहाँ 5x मात्रै हुन्छ।
बर्बाद भयो।
अब हो त्यो पक्ष होला कमजोरीको पक्ष, होइन। त्यसै गरी अब ट्रायङ्गल, रेक्टेङ्गल, स्क्वायर, प्यारालेलोग्राम, सर्कलहरूको प्रपर्टी, यो प्रपर्टी नभई थ्योरमै सल्भ हुँदैन, त्यो पक्षमा कमजोर बसेको हुनसक्ला विद्यार्थीको।
हुँदैन।
त्यही भएर अर्थात् अरू जोमेट्रिकल रिलेसनहरू, अब सम्बन्धहरू हुन्छ जोमेट्रीभित्र, त्यो सम्बन्धहरू यति युजफुल, वास्तवमा जोमेट्रीको सम्बन्ध भनेको जोमेट्रीको फर्मुला हो, थ्योरम प्रुभ गर्नको लागि चाहिने, होइन।
हो।
त्यो कुराको निमित्त पनि उसले त्यो स्मरण गर्न सक्नु पर्यो आवश्यक परेको बेलामा, त्यो कुराहरू महत्त्वपूर्ण हुन्छ। विद्यार्थी कमजोर भनेको यति नै हो ल, यति नै हो ल,
कमजोरी पक्ष पनि थाहा पाइसक्नुभयो, राम्रो पक्ष पनि थाहा पाइसक्नुभयो, अब यसैलाई फलो गर्नुहोस्।
हो, फलो गर्नु पर्यो। अब यसलाई सुधार गर्नु पर्यो तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूले। त्यसैले गर्दा अब तपाईँले यो कमजोरी पत्ता लगाउनु भयो भने नि आधा जित भइसक्छ तपाईँको, हाफ विन भन्छौँ हामी यसलाई। मेरो समस्या यहाँ छ भन्ने थाहा पाउने बित्तिकै, जस्तो मेरो समस्या लिभरमा छ भन्ने थाहा पाएपछि जितिएन त। अब सबभन्दा रोगको पहिचान न हो सबभन्दा ठुलो समस्या भनेको।
जित्यो।
त्यसपछि बाँकी आधा जितका लागि आत्मविश्वास र दृढ सङ्कल्पका साथ नियमित अभ्यास गर्नुहोस्। Mathematics is not difficult, it's a fun and interesting subject. Thank you, wish you all the best. सबै नानीहरूलाई बेस्ट अफ लक, सबैले राम्रो गर्नुहोस् एसईईमा, मेरो हार्दिक शुभकामना छ। एकदम नहडबडाउनुहोस्, मैले आज दिएको टिप्स अनुसारको प्रिपरेसन गर्नुहोस्। गणित साँच्चै सजिलो विषय हो र गणितलाई सजिलो बनाउनुहोस्। गणित राम्रो भयो भने तपाईँले कहिले पनि पछाडि फर्कनु पर्दैन। गणित त्यस्तो विषय हो, एउटा डाइनामिक विषय हो भन्दै मैले अहिलेको कार्यक्रम अब लगभग सकिएको जानकारी गराउन चाहन्छु। हजुर
सरसँग विद्यार्थीको लागि सबै कुरा भयो सर।
हजुर
अब एकचोटि अभिभावकको पाटोबाट अलिकति चाहिँ उहाँहरूलाई मानव कोही विद्यार्थी म्याथमा कमजोर छ अथवा के छ, कहिलेकाहीँ उसले यो रुल फलो गर्न खोजिरहेको हुन्छ, देख्नेले त म्याथ मात्र पढिस् भन्न सक्छन् नि अभिभावकले।
हजुर, ओके, हो हो, होइन, तपाईँलाई मैले अघि जुन प्रिपेरेसन टिप्स दिएँ नि, 38 मिनट गर, 30 मिनट गर भने त्यो म्याथमेटिक्स त्यही भएर म्याथलाई मात्रै एफोर्ट जान्छ भनेर मैले त्यसलाई छुट्याइदिएको।
हजुर, हो, हजुरले त त्यसरी दिनुभयो, उसले त अब के हुन्छ भने त्यही कुरालाई दैनिक दुईचोटि पनि प्र्याक्टिस गर्न सक्ला।
गर्न सक्छ।
हो, गर्दा अनि अभिभावकले ओहो अभिभावकले नदेखे हुन्थ्यो मैले म्याथको प्र्याक्टिस यहाँबाट इन्सपायर भएर त्यो अवस्था नआओस् भन्नको लागि अभिभावकको लागि सर मैले।
त्यसका लागि चाहिँ म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँको विद्यार्थी वास्तवमा केमा कमजोर छ? म्याथमेटिक्समा कमजोर हो भने म्याथमेटिक्समा अलिकति बढी समय छुट्याउनै पर्छ अरू विषयको तुलनामा। त्यसैले त्यस्ता कुराहरूमा तपाईँहरूले रोक्नु भएन, अझ हौसला गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो। होइन उसको गणित राम्रो छ भने बाबु नानी गणित मात्र होइन अरू पनि उत्तिकै हेर भनेर मोटिभेट गर्नु पर्यो, ताकि रोक्ने उसलाई फोर्स गर्ने भन्दा पनि मोटिभेसनको आवश्यक पर्छ एउटा कुरा।
हजुर,
दोस्रो कुरा भनेको अभिभावकज्यूहरूलाई म के भन्छु भने यो गणितको सन्दर्भमा चाहिँ यो गणित गाह्रो गणित गाह्रो भन्ने भाष्य निर्माण चाहिँ अब छोडौँ हामी। यसले चाहिँ तपाईँको सबभन्दा ठुलो असर पारेको भनेको चाहिँ गणित गाह्रो भन्ने परिवारमा हेर्नुहोस् न, बुवाले पनि म त गणित साह्रै गाह्रो लाग्थ्यो त्यही भएर पढ्नै छोडेँ, आमाले पनि त्यही भन्नुहुन्छ कि मलाई त गणित साह्रै गाह्रो लाग्थ्यो। अनि काहीँ भाषण गर्नु पऱ्यो भने भाषणकर्ता पनि प्रायः के भन्छन् भने यस्ता शैक्षिक कार्यक्रममा म देख्छु मेरो त गणित एकदम कमजोर थियोबाट सुरु गर्छन् क्या। अनि यो गर्दा गर्दै गर्दा गर्दै गणित भन्ने चिज चाहिँ हाउगुजी नै हो भयो कि मान्छेलाई, तर यथार्थमा त्यो होइन नि। गणित सजिलो छ भन्ने भाष्य निर्माण गर्नुपर्छ कि हामी, र गणित रमाइलो छ। अहिले मैले एउटा उ गरेको त होइन, तर पनि म तपाईँहरूसँग अहिले छु, यो अनौपचारिक बोलेँ मैले अहिले, तपाईँले के फिल गर्नु, गणित गाह्रो छ त? छैन नि, कति रमाइलो।
छैन छैन छैन।
अझ म त यो टिचिङ लर्निङको कुरामा त जाँदै गइनँ अहिले। हजुर,
यो त झन् हजुरको एउटा वास्तवमा हजुरको यो मोटिभेटरको चाहिँ कमी भएको अथवा मेन्टरको कमी भएको हो।
हो हो हो, एक्ज्याक्टली। मोटिभेसन चाहिन्थ्यो होइन, मेन्टरिङ चाहिन्थ्यो, विद्यार्थीहरूलाई त्यो कुराको अभाव हो।
हजुर,
अभिभावकज्यूलाई म त्यही भन्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि विद्यार्थीहरूलाई मोटिभेट गर्नुहोस् र उनीहरूलाई जुन अहिले प्रिपेरेसनको टिप्स मैले दिएको छु त्यो तयारीका लागि इन्भाइरोमेन्ट दिनुहोस्। उनीहरूमा केही कुरा पुगेको छैन कि कहिले कहिले जोमेट्री बक्स नहुन सक्छ, क्यालकुलेटर नहुन सक्छ, भने जस्तो कपीहरू नहुन सक्छ, पेनहरू नहुन सक्छ, पेन्सिलहरू नहुन सक्छ। यो कुराको चाहिँ अभिभावकज्यूहरूले विद्यार्थीहरूलाई पुरा गरिदिनुहोस् अनि मोटिभेट गर्नुहोस् नानीहरूलाई। हेर्नुहोस्, तपाईँहरूको नानीले अब लगभग 1-1.5 महिना जस्तो तयारी गर्नुभयो राम्रोसँग भने तपाईँहरू आत्तिनु पर्दैन, तपाईँका नानी बाबुहरू अवश्य पनि राम्रो गर्नुहुन्छ। मेरो शुभकामना छ। धेरै धेरै धन्यवाद। Thank you very much.
हजुर सरलाई मैले अब एउटा सानो प्रसङ्ग जोड्न खोजेँ, जुन हजुरलाई आज यसरी समय दिनुभयो सर, त्यसको लागि धेरै आभारी छु।
हजुर हजुर
एउटा मेन्टर अथवा मोटिभेटरको कमी छ कि भन्ने भएर मैले हजुरलाई अनुरोध गरेँ, हजुरले सहर्ष स्वीकारेर यहाँसम्म हजुरको कुरा मैले आफ्नो दर्शकसम्म पुर्याउन पाउनु मलाई बहुत अहोभाग्य मानेको छु।
हजुर हजुर
र अन्तिममा एउटा कुरा रमाइलोमा अथवा केही उद्देश्य प्रेरित रूपले मैले सोध्न खोजेँ, यहाँलाई चाहिँ विद्यार्थीकालमा गणित चाहिँ साँच्चै कस्तो लाग्थ्यो?
हजुर। मलाई सजिलो। तपाईँलाई म रमाइलो कुरा सुन्नु, मेरो 2040 सालको म एसएलसी ब्याज हो।
हजुर।
मैले कम्पलसरी म्याथमा 2040 सालमा त्यतिखेर 20वटा क्वेसन सोधिन्थ्यो, प्रत्येक क्वेसनको मान 5 नम्बर हुन्थ्यो, 20 25 100। मैले 100मा 98 ल्याएको थिएँ, अप्सनल म्याथमा 97 ल्याएको थिएँ।
ए भनेपछि त सर
मेरो त 2 नम्बर कहाँ काट्यो होला भन्थेँ म।
अझै पनि लाग्छ होला।
अनि होइन, अझै पनि कन्फ्युज नै, के कहाँ काट्यो होला।
हजुर।
र मैले गणितमा कहिले पछाडि फर्कनु परेन। र यो गणितको यो साइकोलोजी पनि होला, गणित मन पराउनु पनि एउटा गणित जान्नु हो नि त।
हो,
मलाई गणित मन पर्थ्यो, त्यही भएर म विद्यार्थीहरूलाई जहीँ पनि के भन्छु भने तपाईँहरू गणित मन पराउनुहोस् न बाबा, पहिला गणितलाई मन पराउनु भयो भने न गणितले पनि मन पराउँछ होइन।
मन पराउँछ।
अनि गणितलाई माया गऱ्यो भने न गणितले पनि माया गर्छ, बच्छ।
बल्ल दुई हातले ताली बज्यो।
गणित चाहिँ, गणित भनेपछि त म त दिक्क लाग्छ कतिसम्म गर्छन्। तपाईँहरूलाई म सेयर गर्छु, कहिले कहिले कस्तो हुन्छ भने यो गणित कसले लेखेको होला, यो नलेखे हुँदैन थियो यो गणित चाहिँ भन्नेसम्म विद्यार्थी हुन्छ। हेर्नुहोस्, उनीहरूले हामीलाई पनि दोष दिइरहेको हुन्छ। यसो गर्दा गणितमा कमजोर हुन्छन् उनीहरू। गणित मन नपराउनु भनेको चाहिँ गणितमा कमजोर हुनु हो तपाईँको, त्यस्तो हुन्छ।
हुन्छ सर, हामी फेरि अब समयले जुराउँदा आवश्यकता अनुसारको हामी फेरि कार्यक्रमहरू गर्नेछौँ।
Thank you.
धेरै आभारी छु सर।
हवस्, thank you.